मेरो त कानैबाट गएको दुई गोली एकदम हावालाई चिर्दै दुई प्रकारले त्यो लासहरू उडेको देखियो होइन।
उड्यो उड्यो।
गाउँलेहरूको पछि कुरा आयो, हामीले त्यहाँ 7-8 जना त त्यो क्षति भएको। हामीले त त्यो संसारमा अरू कहाँ के भइरहेछ सोच्ने फुर्सदै पनि पाउँदै पाएनौँ।
छैन।
दुश्मनलाई जित्ने कला होइन, त्यो त ज्यादै डरलाग्दो अति आक्रामक हो नि।
एक्ज्याक्टली एक्ज्याक्टली।
सानो फौजको ऊमाथि होइन, लोकेसनमाथि दुश्मनको असङ्ख्य असङ्ख्य फौजले गरेको हमला श्री देवीदल गुल्मले होइन कसरी प्रतिकार गर्यो, सदरमुकाम बचायो होइन, र शत्रुलाई नामेट पारेर मटियामेटै कसरी गर्यो भने यो त एउटा ज्वलन्त ज्वलन्त इतिहास हो त्यो त।
हो अनि हजुर अनि हो नि अनि हो बनायो, हो इतिहास बनायो, इतिहास बनायो। एक्ज्याक्ट।
समाजमा अब ब्यारेकबाट बाहिर निस्केपछि सबै आतङ्ककारी जस्तो देखिने, अब होइन सज्जन होला भन्ठाने त्यो आतङ्ककारी हुने होइन।
भइदिने
अब यो आतङ्ककारी हो कि भन्दाखेरि सर्वसाधारण जनता पर्ने।
सज्जन। आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। हामी सदा जस्तै सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा एकजना अति विशिष्ट अतिथिलाई आज निम्त्याउन पाएका छौँ। उहाँ होइसिन्छ नेपाली सेनाको लेफ्टिनेन्ट कर्नल साहब। उहाँको त्यति मात्र नभएर उहाँको ब्याकग्राउन्डमा एकदमै अध्ययनशील र नेपाली सेनाको हिस्ट्रीदेखि ल्याएर नेपालको हिस्ट्रीमा गहिरो पकड पनि राखिबक्सिन्छ र उहाँ एकदमै डाउन टु अर्थ, सम्पूर्ण सिपाहीहरूसँग नर्मल खालको बिहेभियर, कसैले हेर्दाखेरि त करसाब पनि होइन कि भन्ने हिसाबले त्यस्तो नर्मल एक डाउन टु अर्थ करसाब होइसिन्छ। हामी चाहिँ धेरै समयका बावजुद मैले प्रयास चाहिँ निकै पहिलादेखि प्रयास गरिरहेको थिएँ, आज समय जुरेको छ, त्यसैले हामी उहाँबाट धेरै सिपाहीका गाथा सिपाहीका कथादेखि इतिहाससम्म पुग्नेछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ जयदेवी।
जयदेवी नमस्कार, सलाम।
हजुर, करसाबलाई स्वागत छ। हजुर, यहाँको छोटो परिचय।
मेरो नाम त सन्तोष जङज्यू ठाकुर हो।
हजुर
मैले मेरो पृष्ठभूमि म सैनिक, अवकाशप्राप्त सैनिक हो होइन।
हजुर
अहिले अब निवृत्ति भरण खाएर बसिरहेको छु।
हजुर। थोरै यहाँको आर्मी हुनलाई केले प्रेरणा प्रदान गर्यो?
अब सेना हुन त कस्तो भने एउटा पुर्खौली विरासत पनि हो, पुर्खौली इतिहास र अब इतिहासमा अलिकति रुचि पनि भएको।
हजुर
हुन त मेरो विषय इतिहास होइन, मैले पढ्दाखेरि इतिहास स्कुलसम्म साधारण मात्रै पढेको हो। तर के भने इतिहास प्रत्येक नागरिकले आफ्नो मुलुकको, आफ्नो जातिको, आफ्नो पुर्खाको इतिहास त जान्नु नै पर्छ। त्यो हिसाबले इतिहास यसो स्व अध्ययन गर्दा गर्दै हाम्रा बहादुर पुर्खाहरूले नेपाल कसरी बनाए, नेपालको सुरुवात कसरी भयो होइन, गर्दा गर्दै अलिकति अब इतिहास भन्नासाथ सेनाको कुरा त आइ नै हाल्छ, लडाइँहरूकै कुरा आउँछ होइन।
हजुर
अलिकति एडभेन्चरस किसिमको जीवन सैनिकहरूको, त्यो हुनाले मलाई सेनामा जानलाई अलिकति आकर्षित गर्यो अनि त्यो हुनाले म सेनामा भर्ना भएको हो।
हजुर। अनि तालिम कस्तो रह्यो? तालिममा च्यालेन्जिङहरू?
तालिम उही साधारण अब खरिपाटी अधिकृत क्याडेटको तालिम हुने त खरिपाटीमै हो होइन। 40 सालमा हामी भर्ना भएर पहिले त भक्तपुर गयौँ। भक्तपुरमा त्यो सैन्य तालिम केन्द्र थियो। त्यहाँ सैन्य तालिम केन्द्रमा नेपाली सेनामा भर्ना भएका सैन्यहरूले कसरी तालिम गर्छन्, कस प्रकारले त्यहाँ चाहिँ जीवनहरू बित्छ ब्यारेकभित्र, त्यो किसिमको 2 हप्ताको साधारण अनि हात हतियार र साधारण अब यस्तो म्याप रिडिङ अनि यो फिल्ड क्राफ्ट इत्यादिको साधारण ज्ञान, त्योभन्दा पनि अझ यो ड्रिल, पिटी होइन, रोल कल कस्तो हुन्छ साधारण किसिमले, खाँदाखेरि कसरी भान्सामा कसरी लाइन लागेर खाने होइन, आफ्नो लाइनको कसरी लेआउट गर्ने र साधारण अनुशासनहरूको कुराहरू त्यो 2 हप्ता भक्तपुरको सैन्य तालिम केन्द्रमा सिकाइयो।
हजुर
त्यसपछि हामी दसैँको पछाडि त्यहाँभित्र प्रवेश गरेको हो। हामीलाई त्यहाँ भक्तपुरमा थियो, त्यहाँ अहिले त त्यहाँ क्याम्पस छ, त्यहाँ सैन्य तालिम केन्द्र थियो।
हजुर
त्यसपछि त्यो 15 दिनपछि तिहारको छुट्टी, त्यो टिका लाउनलाई एक दिन अगाडि छोड्यो। त्यसपछि तिहारको टिका लगाएर आएपछि त्यसको भोलिपल्ट भाइटिकाको भोलिपल्ट अनि फेरि सैनिक, त्यति बेला शिक्षालय भन्थ्यो, अहिले त प्रतिष्ठान भन्छ क्या, शाही नेपाली सैनिक शिक्षालय, त्यहाँबाट दुईजना पछि हाम्रो इन्स्ट्रक्टर बन्नुभयो, दुईजना अफिसर साहेबहरू आउनुभएको थियो।
हजुर हजुर।
अनि उहाँहरूले ट्रकमा हालेर खरिपाटी लैजानुभयो। अनि त्यसपछि त एकदम सेनाको खरिपाटीको कडा किसिमको तालिम सुरु भइहाल्यो। त्यसपछि दिन के हो रात के हो थाहै नहुने। त्यो पहिलो 3 महिना त अझ कठिन भयो, मङ्सिरको जाडोको महिना होइन, त्यो खरिपाटीको तुसारो, यस्तै हो। अनि तालिम सक्यो क्याडेट।
ट्रेनिङमा छोडेर जाउँ जाउँ जस्तो लाग्ने अवस्था आयो कि आएन?
किन नआउनु, किन नआउनु, त्यो त पल पलमै होइन। त्यो एउटा त के हो भने तालिम भने त सेनाको एउटा एक किसिमको कुनै एउटा सानोतिनो अग्नि परीक्षा नै हो नि, कडा तालिम। हुन त अब चुनौतीहरू त त्योभन्दा नि डरलाग्दो डरलाग्दो चुनौतीहरू त पछि सामना गर्नु पर्यो। र त्यो तालिम त्यस्तै फौजीलाई त्यस्तै चुनौतीहरूको सामना गर्नको लागि एकदम तयार पार्नलाई साह्रै रफ एन्ड टफ भन्छ नि होइन, त्यो किसिमले तयार गरिएको भन्ने।
एक्ज्याक्टली।
अब त्यति बेला त होइन तालिममा सबैलाई आरामै गर्न मन लाग्ने हुन्छ होइन, तर के त भने अब अहिले सम्झिँदा त्यो तालिम त अति एकदम एकदम सिस्टमेटिक, ज्यादै अब तरिकाबद्ध किसिमले नै गराइएको हुँदो रहेछ भन्ने थाहा भयो। अब त्यो नेपाली सेनाको अधिकृत क्याडेटको तालिम त्यो पनि पहिलो 3 महिना घर जान नपाइने, त्यो ड्रिल स्क्वायर पास नभएसम्म होइन, बिहान उदयदेखि अस्ताएसम्म, अस्ताएपछि फेरि उदयसम्म त्यहाँ 24 घन्टा त त्यहाँ एकछिन पनि हामीलाई त हुनै भएन। निद्रामा पनि बरबराइ नै राखेको हुन्थ्यो नि त होइन, निद्रामा पनि साथीहरू परेडकै कुराहरू दायाँ फर्क बायाँ फर्क भनेर यस्तै बरबराइ नै राखेका हुन्थे। त्यो किसिमको एक किसिमको हो नि कस्तो हो नि ब्रेन वास चाहिँ गरिएको हुन्छ। अब किनभने विभिन्न क्षेत्रबाट आएको ग्रिन स्टिकहरू होइन, हरियो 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 हाँगाहरू त्यहाँ सबैलाई एउटा ग्रेडमा ल्याउन त होइन बिस्तारै होइन कडी कडा कडी कडा हुँदै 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 बल्ल अनि पक्का फौजी बन्ने त हो नि होइन।
एक्ज्याक्ट। हो।
तालिमले एउटा ऊ नै छ नि, बनाइ नै छ, लेखिएको पनि थियो खरिपाटीको भित्तामा, बगाए पसिना धेरै यहाँ बग्ने छैन रगत रणभूमिमा होइन।
हो। भूमिमा।
त्यति बेला त्यो कण्ठै थियो होइन। अब रक्षा सम्मान कल्याण आफ्नो देश नरेशको भन्ने त्यो के अरे आदर्शिक वाक्यहरू होइन, त्यो अनुसार चाहिँ हामीले त त्यो संसारमा अरू कहाँ के भइरहेछ सोच्ने फुर्सदै पनि पाउँदै पाएनौँ।
हो। एक्ज्याक्ट। आदर्श वाक्यहरू नि। छैन।
यो आफ्नो संसार नै यही भित्रै हो, परेड ग्राउन्ड होइन, लाइन, अनि त्यसपछि त्यही हेलमेट तुमलेट होइन, आफ्नो के टोप, यसैमै अब हाम्रो त दिन बित्यो।
एकदम एकदम। अनि करसाहबको त्यस पछाडि प्यारेन्ट युनिट चाहिँ को थियो?
अनि मेरो त्यो खरिपाटीको तालिमपछि त्यसपछि युवक अधिकृत आधार तालिम भयो अर्को 6 महिना नगरकोटमा होइन। अनि त्योभन्दा अगाडि नै खरिपाटीमा पासिङ आउट भएको 2-3 सायद त्यही दिन नै निक्लेको थियो होला, हामीले चाहिँ पछि थाहा पायौँ। मेरो चाहिँ मलाई श्री कालीबकस गणमा मेरो पोस्टिङ भएको रहेछ। म अनि मेरो अर्को दुईजना साथीहरू श्री कालीबक्स गणमा पोस्टिङ भएको। त्यो कालीबक्स गण पनि पहिले त रिक्रुट ट्रेनिङ गर्ने गण रहेछ, पछि चाहिँ के भएको रहेछ भने रिक्रुट ट्रेनिङ सैन्य तालिम केन्द्र अलग अनि कालीबक्स चाहिँ अलग भएर त्यो चाहिँ गण भएर उहाँ त्रिशुली सोमनाङ त्यो बाटो बनाउने जिम्मेवारीमा खटिएको रहेछ।
हजुर।
अनि म चाहिँ त्यो 6 महिनाको युवक अधिकृत तालिम सक्नासाथ अनि त्रिशुली हुँदै त्यति बेला गण रसुवा जिल्लाको माङसेत भन्ने ठाउँमा थियो गण हेडक्वार्टर।
हजुर।
यहाँ के त्रिभुवन विमानस्थलदेखि त्रिशुली अनि धुन्चे ठाउँ ठाउँमा फौजहरू छरिँदै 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 माथि सोमनाङ भन्ने ठाउँसम्मै फौजहरू कम्पनी प्लाटुनहरू अथवा सानो डिट्याचमेन्ट यस्तोमा छरिएर बसेको थियो। त्यति बेला त्रिशुलीमा गएर बस्ने अनि त्रिशुलीबाट फेरि बस चढेर अथवा हाम्रै सेनाकै ट्रक चढेर धुन्चेभन्दा अझ वरै त्यो ठाडे भन्ने ठाउँसम्म जाने, अनि त्यसपछि हिँडेरै जानुपर्ने होइन। कमान्डो सकेपछि यस्तै साउने झरीको अन्त्यमा कमान्डो सकिएको, त्यसपछि 8-10 दिन घर, अनि त्यसपछि फेरि त्यो चुहुँदो झरीमै रुच्दै भिज्दै होइन,
हजुर।
डाँडा काँडा चढ्दै नाङ्चेत पुगेको सम्झना हिजो जस्तो लाग्छ। अब 42 वर्ष भइसकेछ, दिन गएको पत्तै नहुने, टाइम फ्लाइज होइन।
गइसक्यो, दिन गयो, दिन हो, टाइम फ्लाइज। अनि हजुर चाहिँ देवी दलमा?
अनि त्यसपछि कालीबकस गणमा त्यो बाटो काजमा बसियो होइन। अनि त्यसपछि अरू यो बटालियन सपोर्ट वेपन भन्छ नि, गण मद्दती हतियारमा म चाहिँ 81 मिलिमिटर यो मोटार तालिममा परेँ।
हजुर। हतियार, हजुर।
अनि त्यो तालिम सकियो होइन। त्योभन्दा अगाडि त्यो field engineering, combat field engineering अधिकृतहरूले गर्ने अल आर्म्स एफई भन्छ नि, त्यो तालिमहरू सकिसकेको थियो।
हजुर।
त्यसपछि त्यही के 81 मिलिमिटर मोटरको तालिम त्यो अनिवार्य गर्नै पर्ने, त्यो गरेँ।
हजुर।
अनि त्यसपछि त्यही बेलामा के भयो भने यो चिनबाट त्यति बेला यो 45 सालको नाकाबन्दी, भारतसँगको सम्बन्ध बिग्रेको थियो, नाकाबन्दी भयो।
हजुर। हो।
अनि त्यही बखत यो चिनबाट यो हवाई सुरक्षाका हतियारहरू, हवाई प्रतिरक्षाका त्यो तोपहरू लिएर आइयो, सेनाले लिएर आयो। अनि म चाहिँ त्यो तालिम गर्न जानेमा खटिएँ। अनि त्यो गन बेसिक भन्थ्यो होइन, हवाई प्रतिरक्षा सम्बन्धी हतियारहरूको त्यो ट्विन ब्यारल 14.5 mm ट्विन ब्यारल भन्ने हतियार, त्यो विमानभेदी तोप हो।
हजुर। हजुर।
अनि त्यो तालिम सकेको थिएँ। त्यसपछि अनि त्यो एउटा ब्याट्री भनेको कम्पनी एउटा गुल्म खडा गर्ने पर्ने भयो। अनि मैले चाहिँ त्यो मैले आफूले त्यो शिक्षक, त्यो ट्विन ब्यारल शिक्षक तालिम मेरो सकेपछि म आफैले अनि फेरि त्यो छ बाहिनी अन्तर्गतको फौजहरू जम्मा गरेर ब्याट्री एउटा तोपखानामा त्यो कम्पनी गुल्मलाई ब्याट्री भनिन्छ, त्यो ब्याट्रीको लागि हतियारहरू यहाँ काठमाडौँबाट लिएर गएँ बैरेनीसम्म। अनि त्यसपछि त्यो तालिम सञ्चालन गरेँ। अनि त्यसपछि त्यहीँ एउटा हवाई सुरक्षा ब्याट्री खडा भयो। त्यति बेला गुल्मो भन्थ्यो, पछि ब्याट्री हुन भनियो, त्यो खडा भयो। अनि त्यत्तिकै भइरहेको थियो। अनि म क्याप्टेनमा प्रमोसन भयो। अनि त्यसपछि मलाई चाहिँ त्यो श्री देवी दत्त करेक्सन श्री देवी दल गुल्मो, त्यति बेला कम्पनी त्यो बागलुङमा थियो।
देवी दल, हजुर हजुर। हो।
अनि मेरो त्यहाँ पोस्टिङ भयो।
यहाँ चाहिँ पहिलो ब्याच पहिलोचोटि गरिस्यो होइन त्यो एडीको ट्विन ब्यारल?
एडीको म नेपालमा गर्ने चाहिँ पहिलो मानिस हो, पहिलो मध्येको एउटा हो।
पहिलो ब्याचमा
त्योभन्दा मेरो शिक्षकहरू चाहिँ चिन गएर चिनबाटै त्यो सिकेर आउनुभएको थियो।
सिकेर।
अनि त्यसपछि नेपालमा सञ्चालन भएको शिक्षक तालिम त्यो 14.5 mm twin barrel anti aircraft machine gun, लामो होइन मेसिन गन, त्यो एन्टी एयरक्राफ्ट मेसिन गन तालिमको शिक्षक समूहमा तालिम गर्ने पहिलो व्यक्तिहरूमध्ये म पनि हो।
हो।
अनि पछि हामीले आफ्नो बाहिनीहरूमा गएर अनि त्यो एयर डिफेन्स ब्याट्री खडा गर्नको लागि अनि त्यो त्यही मेसिन गन तालिमहरू सञ्चालन गऱ्यौँ।
हजुर।
अनि त्यसपछि त्यो गुल्म खडा भयो। पछि त्यो त्यति बेला परिक हवाई सुरक्षा गुल्म भनिन्थ्यो होइन।
हजुर।
अनि पछि चाहिँ त्यो परिक हरायो, हवाई सुरक्षा ब्याट्री भनिने भयो।
हजुर।
अनि त्यसपछि त्यो हुँदै थियो। अनि पछि मेरो इन्फेन्ट्रीमा देवीदल, श्री देवीदल गुल्ममा मेरो सरुवा भयो। त्यो गुल्म त्यति बेला बागलुङमा थियो। म चाहिँ कम्पनी 2IC को रूपमा म पोस्टिङ भएको।
हजुर। याद आउँछ देवीदलको?
आउँछ, किन नआउनु, देवी दल होइन। अनि त्यति बेला अब आउँछ। त्यसपछि त्यो त्यति बेला त त्यो किङ्स ब्यानर गुल्म स्तर लड्नु पर्ने होइन। म क्याप्टेनमा गएको, तर त्यहाँ मेजर साहब मेरो गुल्मपति जो खटिनु भएको उहाँ हुनुहुन्थेन। उहाँ चाहिँ सायद शान्ति सेनामा। अनि त्यो हुनाले मैले नै त्यहाँ कायम मुकायम गुल्मपतिको काम गर्नु पऱ्यो।
पति।
म टुआइसी सहायक गुल्मपति भएमा गएको भए पनि मैले काम गुल्मपतिको काम गरेँ। अनि त्यो किङ्स ब्यानर गुल्म स्तरको तुरुन्तै त्यो प्रतियोगिता भयो।
हजुर।
त्यसमा त खटिनु पऱ्यो होइन, यावत विषयहरूमा खेल, ड्रिल इत्यादिदेखि लिएर।
अँ। अँ।
अनि गर्दाखेरि एउटा सामूहिक टिमवर्क त हो नि होइन।
हो, हो।
त्यसै गर्दा त्यो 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 कम्पनीलाई सबैको सहयोग, सबैको मेहनतले तेस्रो होइन, तेस्रो बनाउन पनि सफल भइयो, तेस्रो बनाउन सफल भइयो होइन।
अँ। अनि नेपाल आर्मीमा तेस्रो भनेको अनि
त्यहाँ तेस्रो हुन त अब त्यो हाम्रो कम्पनी अलि कति 17-18तिर थियो, त्यहाँबाट एकैचोटि तेस्रो बनाउँदा अलि दुःख पनि गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो।
भनौँ अनि हो नि।
त त्यो दुःख गरे अनुसारको नतिजा पनि हासिल भयो।
आयो आयो।
मेहनतको फल मिठो हुन्छ नि होइन।
एक्ज्याक्टली, एक्ज्याक्ट। हो।
अनि त्यसले गर्दा फाइदा चाहिँ के भयो भने, अब फौजीहरूलाई विदेश जान, शान्ति सेना जाने के, त्यो हामी तेस्रो भएपछि एकैचोटि धेरै कोटाहरू आयो।
हो, कोटा आउन थाल्यो। हो, आयो।
त्यो भएपछि जो जो त्यहाँ भाग लिएका थिए उहाँ ती सबै त्यो भाइहरू सबै दर्जाहरू एकदम खुसी भए।
अँ, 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 अँ,
त्यो रोल क्रमअनुसार अनि छानेर पहिले थोरै आउँथ्यो, एकैचोटि धेरै कोटा आउँदा त सबैको एकदम मनोबलमा राम्रै वृद्धि भएको हुनाले किन सम्झना नआउनु, राम्रो सम्झना आउँछ।
हो, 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 अँ, अँ। त्यतिखेर कुन जयसिंह सुसाबहरू अनि
हो नि, जयसिंह ठगुन्ना, ऊ त एकदम भलिबलको सटर है, उहाँहरू सुदूरपश्चिमको मानिस, एकदम राम्रो सटर जयसिंह ठगुन्ना।
हाइट पनि हो। अँ,
म त भलिबल खेलाडी होइन,
अँ, हजुर।
तर खेलाडी अब म त्यहाँ के अरे काउँ गुल्मपति भएपछि अब सबै जाने जस्तो गरेर अब मैले सबै अब त्यहाँ नेतृत्व दिनु पऱ्यो।
अँ, अँ,
त्यो जयसिंह ठगुन्ना साहेब त त्यति बेला प्युठ हो, ऊ त त्यो नेटबाट त्यो फर्स्ट लाइनमै बल खसाउने मानिस, फेरि एकदम सर्ट पनि कडा खालको।
अँ, अँ, अँ,
अनि त्यो त्यति बेला त्यो उसको एल्युमिनियमको 25 पैसा हुन्थ्यो, अलि ठुलै हुन्थ्यो। त्यो 25 पैसा राखेर अनि त्यो 25 पैसालाई माथिबाट सर्ट हानेर त्यो ठ्याक्कै त्यो 25 पैसाको ढ्याकमा लगाएर उडाउने त्यतिसम्म क्षमता भएको मानिस जयसिंह ठगुन्ना।
अँ, वाह वाह। अँ, अँ,
म सम्झिन्छु त्यति बेलाको जयसिंह ठगुन्ना। पछि उहाँ सायद मानार्थ उपसेनानी भएर जानुभयो होला, अवकाश हुनुभयो। अर्को मिनबहादुर साहेब हुनुहुन्थ्यो, मिनबहादुर थापा होइन, उहाँ त्यति बेला अमलदार अथवा हुद्दा के हुनुहुन्थ्यो।
थापा। हजुर। उम्,
अर्को फेरु थारू भन्ने थियो, एकदम कराएर सर्ट हान्ने सिधा सादा मान्छे।
अँ, अँ,
अनि अर्को एकजना शिवजी रायमाझी भन्ने हुनुहुन्थ्यो होइन, सम्झिन्छु अहिले पनि सम्झिन्छु।
अँ, उम्,
एकजना के विश्वकर्मा राजकुमार हो कि के विश्वकर्मालाई, उनलाई त हामीले अरू अरू पल्टनबाट ल यस्तो राम्रो खेलाडी छ अरे भनेर भर्खरको सिपाहीलाई त्यहाँ पोस्टिङ गराइकन होइन, अनि त्यो टिममा तगडा पनि बनायो।
अँ, अँ,
त्यो भलिबल किङ्स ब्यानर गुल्मी स्तरमा भलिबलमा पनि हाम्रो पल्टन थर्ड भएको हो पुरै सेनामा।
अनि
किङ्स ब्यानर ओभरअलमा पनि हामी तेस्रो स्थानै हासिल भयो।
थर्ड भयो।
त्यो भलिबलको मात्रै छुट्टै प्रतियोगितामा पनि तेस्रो नै हो हामी।
अँ, आहा, आहा।
सम्झिन्छु जयसिंह ठगुन्ना, त्यो नाम मलाई अर्को एउटा लक्ष्मण खड्का भन्ने त्यति बेला सिपाही नै हो।
यहाँलाई धेरै याद रहेछ किन भन्दा
एकजना अर्को विष्ट साहेब थियो, पछि उहाँ मेजर भएर सायद क्याप्टेन मेजर भएर रिटायर हुनुभयो, स्याङ्जातिर घर भएको एकजना विष्ट साहेब पनि हो, कुलबहादुर विष्ट हो।
कुलबहादुर विष्ट। अँ,
कुलबहादुर विष्टसँग त पछि म कर्नेल भइसकेको थिएँ, म गणपति हुँदा कुलबहादुर साहेब त फेरि सेकेन्ड लेफ्टिनेन्ट भएर फेरि एउटै पल्टनमा सँगै काम गर्ने मौका पनि पाइयो हो।
ए ए,
एकदम कडा सटर हो उहाँ पनि, राम्रो खेलाडी, सम्झिन्छु कुलबहादुर हो, एकदम मोटिभेटेड, हाइली मोटिभेटेड, अति समर्पित मानिस।
कुलबहादुर सरसँग त हामी पनि धेरै बस्न पायौँ। हजुर। हो
उहाँहरू त त्यो जुम्लाको माओवादीको भिडन्तमा पनि पर्नुभएको भेटरानहरू हो उहाँहरू।
हो हो हो। हजुरको पल्टनको त अपडेट राखिसिन्थ्यो होला नि, कहाँ कहाँ लड्यो, के के भयो अनि।
ल राखेँ नि, त्यही त अब देवी दल।
हो।
त्यसपछि हामी त्यो पल्टनै सरुवा भएर नवलपरासी गयौँ। त्यही बिचमा म फेरि युगोस्लाभिया के अरे अनप्रफर मिसनमा खटिएको हो। त्यतातिर 6-8 महिना, यहाँ के अरे 5 खालको 4-5 महिना, अनि त्यसपछि उताको युगोस्लाभियाको 6 महिना गर्दा झन्डै वर्ष दिनपछि म फर्केर आउँदा त त्यो कम्पनी त्यो गुल्म देवीदल गुल्म त उता त्रिवेणी नवलपरासी त्रिवेणी सरुवा भइसकेको रहेछ। म फेरि त्रिवेणी नै गएँ, पोस्टिङ भयो होइन। पहाडबाट मधेसमा अब सेनामा अब त्यही हो होइन। अनि त्यसपछि मेरो पनि त्यहाँबाट सरुवा भएर अन्त अन्तै गयो। यो देवीदल गुल्म चाहिँ त्यहाँबाट फेरि उता पूर्व चिसापानी होइन, पूर्व चिसापानी त्यहाँ पोस्टिङ भयो।
हजुर।
अब फेरि चान्स कस्तो पऱ्यो भने म पनि ठ्याक्कै फेरि राष्ट्रिय निकुञ्जमा, राष्ट्रिय निकुञ्ज निर्देशनालयमा मेरो सरुवा भयो होइन, यहाँ के जङ्गी अड्डा, साई नेपाली जङ्गी अड्डामा।
हजुर।
त्यो भएपछि अनि त्यो विभिन्न कामको सिलसिलामा फेरि यता रारा जुम्लातिर जाने सिलसिलामा बाटो त्यही पर्ने होइन। अनि त्यही बाटोमा अनि आफ्नो पहिले के अरे पोस्टिङ भएको कम्पनीमा म फेरि मेरो मुकाम आउँदा जाँदा बास बस्ने मुकाम त्यही भयो देवीदल नगरसँग अनि भएर।
अनि अनि
अनि त्यसपछि त त्यो कम्पनी कता कता गयो। पछि जुम्लामा माओवादीसँगको भिडन्तमा परेको भन्ने थाहा भयो, थाहा छ।
हजुर।
त्यसपछि पछि त अनि गण भयो, त्यसपछि कता कता भयो, म कता कता पुगेँ। यस्तै हो सेनामा होइन।
हाम्रो गणको हिस्ट्रीमा हजुरको नाम सुनेको थिएँ मैले, छ हाम्रो चाहिँ हाम्रो देवी दलमा चाहिँ सबैको अफिसरहरूको त्यहाँ पछाडि त अब गणपति नै सुरु भयो उहाँबाट आइसकेपछि होइन।
ए हजुर हो, हजुर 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 सुरु भयो हजुर।
अब म जान्छु पुराना हिरालाल जरसाबलाई पनि गएर भेटेँ अनि हो हो हो
ए हो नि, हिरालाल जोशी जुम्लाको त्यो माओवादी हमलामा त हिरालाल जोशी साहेब नै त्यहाँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, मलाई थाहा छ।
हो जान्छु आफ्नो पल्टनमा हजुरहरूको योगदान एकदमै छ, सम्झिनुहुन्छ किङ्स ब्यानर त्यतिखेरको त लडाइँ जित्योभन्दा बढी हो नि साहब, त्यो त्यतिखेर त लडाइँ थिएन नि।
हो हो हजुर हो हो नि। अब के भने लडाइँ त सधैँ पर्दैन, तर लडाइँको लागि चाहिँ सेनाले तयारी चाहिँ गरिरहेको हुन्छ।
एक्ज्याक्टली
अब हामीले त्यो किङ्स ब्यानरको त्यो प्रतियोगिता, त्यो अरू अरू के अरे सामूहिक तालिमहरू होइन, वार्षिक चाँदमारी, त्यो सबै लडाइँको लागि तयारी नै गरिरहेको हो।
हो तयारी
लडाइँमा आफू पक्का होइन, विजेता बन्नको लागि, सफल हुनको लागि नै तयारी गरिरहेको हो नि।
हो हो एक्ज्याक्ट
त्यति बेला त फेरि अब अहिले त त्यो चलनहरू हरायो होला, अब के छ त्यति बेला त एकदम अलिकति जोसिलो खालको प्रतियोगिताहरू पनि हुन्थ्यो, जस्तो बेनेट होइन, बेनेट प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो त्यो सेनामा। सिकिबी भन्छ नि, गुत्थम गुत्थाको लडाइँमा त होइन, त्यो बेनेट, बट एन्ड बेनेट भन्छ नि, बट र बेनेटको सहायताले दुश्मनलाई जित्ने कला होइन, त्यो त ज्यादै डरलाग्दो अति आक्रामक हो नि।
हो त्यही फायर गर्न पर्यो, चार्ज हो एक्ज्याक्टली हो हो एक्ज्याक्टली रिसाएर हार्न पर्यो एक्ज्याक्टली
एकदम त्यो ब्याटल क्राई भन्छ नि, कराएर होइन, आयो गोर्खाली चार्ज होइन, धावा गर्दै एकदम भयभरको शक्ति निकालेर।
एक्ज्याक्टली चार्ज
अब इन्फेन्ट्रीको चिन्ह नै बेनेट हो नि, सङ्गिन हो नि होइन, इन्फेन्ट्रीको त चिन्ह नै सङ्गिन हो।
हो हो एक्ज्याक्टली हो नि
र गोली भनेको त सकिन्छ होइन, गोली जोगाउने हो होइन, गोली बचाएर शत्रुलाई ढाल्नको लागि त गुत्थम गुत्थाको लडाइँमा त्यो बेनेट नै खेल्ने हो।
सकिन्छ नि, कति हुन्छ र हो गप हो एक्ज्याक्टली हो हो
हामीले खरिपाटीमा पनि प्रशस्त बेनेट खेलेको हो होइन। र अनि त्यति बेला त्यो किङ्स ब्यानरमा पनि बेनेट खेल्न पर्ने हुन्थ्यो, जोसिलो हो। त्यो बेनेटकोमा पनि हामीले साह्रै राम्रै अङ्क ल्याएको हो। यस्तै हो सेनामा जोस जाँगर
यहाँहरूको त्यही तयारीले त जुम्लामा लडाइँ जित्यो देवी दलले र गण भएर आयो, कम गुल्म थियो कति पछाडिको शान्ति सेना जान पर्खिनुपर्ने, पछि त रादलमा आउँदा रादलले भन्थ्यो क्या देवी दलको हो नि एक्ज्याक्ट हो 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 नि एक्ज्याक्टली
जित्यो हो, जित्यो जित्यो हो, जित्यो हो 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 हो। त्यो एउटा माइल स्टोन हो त्यो जुम्लाको त, त्यो अविस्मरणीय लडाइँ होइन। सानो फौजको ऊमाथि होइन, लोकेसनमाथि दुश्मनको असङ्ख्य असङ्ख्य फौजले गरेको हमला श्री देवीदल गुल्मले होइन कसरी प्रतिकार गर्यो, सदरमुकाम बचायो होइन, र शत्रुलाई नामेट पारेर मटियामेटै कसरी गर्यो भन्ने यो त एउटा ज्वलन्त ज्वलन्त इतिहास हो।
हो अनि अनि हो अनि हो नि अनि हो बनायो हो हो इतिहास बनायो, इतिहास बनायो एक्ज्याक्टली रहिरहन्छ हो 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 देवी दलको मेहनत थियो यसको पछाडि, मेहनत थियो एक्ज्याक्ट
त्यो त कालान्तरसम्म यो त रहिरहनुपर्छ। मेहनत मेहनत थियो त्यत्रो वर्षको होइन, बागलुङमा बेनेट हानेको ठाउँ ठाउँमा होइन तालिम गरेको। अब त्यो त्यसको त्यो एसिड टेस्ट होइन, एसिड टेस्ट नै के भयो त लडाइँ भयो, लडाइँमा अब्बल ठहरियो होइन।
हो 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 अनि यहाँ चाहिँ द्वन्द्वको समयमा कतातिर होइसिन्थ्यो पोस्टिङ कता?
त्यसको लागि त हामी हमेसा स्याल्युट नै गर्नुपर्छ। द्वन्द्व अनि त्यत्तिकैमा अनि 58 साल मङ्सिर 8 गते होइन दाङमा हमला गरेर लडाइँको सुरुवात भयो होइन।
हो हो। भयो।
माओवादीले हमला गरेपछि त्यति बेला म पोखरामा थिएँ। पोखरामा म फेरि पछि मेजर भएपछि फेरि मलाई त्यो एयर डिफेन्स ब्याट्री तिन एयर डिफेन्स ब्याट्री भने पोखरा विजयपुरमा थियो, मेरो त्यहाँ पोस्टिङ भयो।
हजुर।
अनि त्यो लडाइँको अवधिभरि त्यही नै भयो मेरो
तयारी चाहिँ सपोर्टिङको लागि।
सपोर्टिङ। अब त्यति बेला कस्तो थियो भने अब बेसिक ट्याक्टिक्स त इन्फेन्ट्रीमै आधारित भएरै सबै गर्ने हो। एयर डिफेन्स भए तापनि अब त्यति बेला त इन्फेन्ट्री ड्युटी नै गर्नु पऱ्यो होइन। तीन बाहिनीको इलाका निकै ठुलो थियो, 16 जिल्ला 15 जिल्ला कति थियो। त्यो अधिकांश जिल्लाहरूमा फौज लिएर अपरेसनमा जाने काम गएँ ठाउँ ठाउँमा धेरै।
गइस्यो।
अब गुल्मी, पर्वत होइन, यता पाल्पा, लमजुङ धेरै ठाउँहरूमा, गोर्खा धेरै ठाउँहरूमा जानु
गोर्खा त एकदम विकट विकट अप्ठ्यारो अप्ठ्यारो ठाउँ रहेछ अपरेसन जाँदा।
पऱ्यो। विकट गोर्खा विकट ठाउँ होइन। नेपालको पहाडहरू अब गुल्मीको त्यो तम्घास सदरमुकाम जताबाट आउँदाखेरि पनि उकालै पर्ने होइन। हुँदा हुँदा त्यहाँबाट माथि उसम्मै गयौँ हामी, के भन्छ नि ढोरपाटनबाट फेरि हिँडेर उता पर रुकुमको तक्सेरासम्मै नै पेट्रोल गइयो होइन।
हजुर।
गुल्मी त म 27-28 चोटि विभिन्न ठाउँबाट गएको छु गुल्मी। तल रेडी अस्लेवादेखि लिएर माथि होइन पाण्डव खानी के के त्यो रुमा गाउँतिर गुल्मी र पर्वत त धेरै पटक 27 चोटि त विभिन्न ठाउँबाट गुल्मी प्रवेश गरेको भनेपछि। हजुर
अनि साहबले चाहिँ कतिपय त मेन कमान्डरै भएर हिँडिस्यो होला अपरेसन जाँदाखेरि।
हजुर। म हिँडेँ कमान्डरै, प्रायः जसो त कमान्डरै भएर हिँडेँ।
हो हो।
किनभने हाम्रो क्षमता के थियो भने त्यो हेलिकप्टरले हामीलाई लिफ्ट गर्नलाई अब त्यो MI-17 भन्ने रसियन हेलिकप्टर आएको थियो होइन, भर्खरै आएको। त्यो हेलिकप्टरले चाहिँ हुन त अब परिआएको बेलामा त 48-49 जना फौजीहरू आफ्नो हात हतियार गोलीगट्ठा सरसामान सहित पनि उठाएको देखियो। तर साधारणतया त्यो हेलिकप्टरले 25 जना उठाउँथ्यो कि, 25 जना उठाउँथ्यो। अनि त्यही भएर अब 25 जना 50 जनाभन्दा बढी कहिले पनि लिएर हिँड्न मिलेन, किनभने त्यो सम्भवै भएन।
पाइएन, भएन।
पहाडको ठाउँ हेलिलिफ्ट गर्न त 25 जनाभन्दा बढी त फौज त उसले नगर्ने।
हो।
अनि हामी चाहिँ त्यो प्लाटुन नै हुनु पर्ने त 39 जनाको प्लाटुन होइन, तर 25 जनाको प्लाटुन बनाएर गइयो धेरै ठाउँहरूमा जाने। अनि फेरि कुनै एउटा ठाउँबाट हेलिकप्टरले उठाएर फेरि अर्को ठाउँमा लगेर छोडिदिने होइन। अनि त्यहाँबाट फेरि चाहिँ पैदल पट्रोल टाढा टाढासम्म, अनि त्यही भएर फेरि कतैबाट फेरि त्यहाँबाट उठाएर कतै लगिदिने। गर्दा गर्दै कहिले कहिले त ब्यारेक फर्किँदाखेरि झन्डै 2 महिनापछि मात्रै ब्यारेक फर्किने। त्यो बिचमा सबै कपडाहरू पनि फाटिसकेको हुने, कपाल एकदम बढेर एकदम साई बाबाको जत्रो कपाल भइसकेको, यस्तो यस्तो अवस्थाहरू होइन भयो भन्ने किसिमको अनुभव। फेरि यो वर्षा मासमा जताततै खोला जुका होइन, त्यो त के भनिसक्नु नै भएन नि, पहाड उयो होइन।
जुका सबै।
हजुर।
जुत्ता चाहिँ यस्तो भएर रुमालले बाँधेर नि हिँड्न पर्ने कहिलेकाहीँ।
फेरि अब राति अब गयो र मुकाम कतै बसेको ठाउँमा राति फेरि सुत्ने कुरा आएन होइन, एकदम 24 घन्टा सजग भएर बस्नुपर्ने।
हो। हो।
यो देशभित्रको इन्सर्जेन्सीको लडाइँ कुन बेला कहाँ के हुनसक्छ भन्ने थाहा नहुने त्यो हो।
एक्ज्याक्ट।
कति त अब हाम्रो यो भूगोल टरेनले नै हामीलाई कति ठाउँमा फेभर पनि गर्यो होइन, कति सजिलो पनि बनाइदियो र कति त्यो टरेनले नै कति हामीलाई त्यो थकावट पनि बनाइदियो।
हजुर। हो।
अब त्यो दुइटै छ, फाइदा बेफाइदा दुइटै।
हो।
आफ्नो देशै यस्तो छ होइन, भौगोलिक स्थिति नै यस्तो छ त त्यही अनुसारै चल्नु पऱ्यो नि होइन।
एक्ज्याक्टली हो, एकदम। यहाँकै मैले कहीँ कतै सुनेको थिएँ एकचोटि, यहाँकै शब्द सापट्टि लिएर बोल्नुपर्दा चाहिँ कस्तो भन्दा हामी त आफ्नै दाइ भाइसँग लडाइँ भनेको त अप्ठ्यारो खालको लडाइँ हो नि।
हजुर हो, अप्ठ्यारो खालको लडाइँ। अब समाजभित्रै छ शत्रु होइन, इन्सर्जेन्टहरू होइन, विद्रोहीहरू। अब त्यति बेला त अब आतङ्ककारी नै भनिएको हो होइन, राज्यले नै सरकारले नै आतङ्ककारी भनेर घोषणा गरिसकेको।
हो हो हो
अब समाजमा अब ब्यारेकबाट बाहिर निस्केपछि सबै आतङ्ककारी जस्तो देखिने, अब होइन सज्जन होला भन्ठाने त्यो आतङ्ककारी हुने होइन।
भइदिने
अब यो आतङ्ककारी हो कि भन्दाखेरि सर्वसाधारण जनता पर्ने होइन, निमुखा जनता।
सज्जन। हो
अब उसले बिचरा डरले भन्न पनि सक्दैन हामीलाई सही कुरो। अब भनौँ अब भोलि विद्रोहीले यही रहेछ सेनाको सुराकी भनेर उनीहरूलाई चाहिँ फेरि हामी गएपछि होइन उनीहरूलाई झम्टिने, नभन्दा अब हामी के अरे सरकारी सेनालाई सहयोग नगरे जस्तो।
एक्ज्याक्टली।
त्यस कारण त्यो सर्वसाधारणहरूलाई चाहिँ साह्रै दोहोरो मारमा परेको अनुभव हुन्थ्यो। अब हामी पनि बाध्य थियौँ। कुनै निकायले अब कस्तो भने यो लडाइँ भनेको त यो संसारको सबैभन्दा गाह्रो काम हो नि लडाइँ जित्ने भने होइन।
हो एक्ज्याक्टली।
अब त्यहाँ सबै निकाय, सरकारको, देशको, राज्यको सबै निकायलाई उत्तिकै पीडाले त्यो पोल्नुपर्ने हो। तर कस्तो देखियो भने सेना गएको छ, सेना अब हामीलाई के मतलब, सेनाले गरिहाल्छ भन्ने अथवा गाल परे सेनालाई पर्छ हामीलाई थाहा छैन भन्ने त्यस्तो त्यस्तो किसिमको कटु अनुभवहरू पनि बेहोर्दै हिँडिएको हो।
हो एक्ज्याक्टली।
फोहोरी लडाइँ हो होइन, डर्टी वार भन्छ नि।
एक्ज्याक्टली हो हो एक्ज्याक्टली।
अब कन्भेन्सनल होइन होइन, कन्भेन्सनल लडाइँ बरु आफू सरहको होइन अर्को एउटा सभ्य दुश्मनसँग मुकाबिला गर्न पाएको भए त्यसको कुरा अलग हुन्थ्यो।
अन्त एक्ज्याक्ट अलग हुन्थ्यो।
त यो त कस्तो भने घरभित्रको फोहोरी लडाइँ।
हो
अब त्यहाँ जसले जतिसम्म फोहोरी चालबाजी अप्नाउँछ त्यही विजेता हुन्छ, एउटा भनाइ नै छ नि होइन।
एक्ज्याक्ट हो
आतङ्ककारीसँग आफू पनि आतङ्ककारी जस्तै भएरै लड्नुपर्छ भन्ने भनाइ छ नि होइन।
हो एक्ज्याक्टली हो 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 हो
त्यो फलो गर्दाखेरि अब फेरि अनेक अब जटिलताहरू आउँछन्, के के आउँछन् होइन, यस्तै हो।
हो आए आए हो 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 एक्ज्याक्टली एक्ज्याक्टली र एक्ज्याक्टली सरको करसाहबको कुरालाई ठ्याक्कै मैले सोच्दाखेरि चाहिँ कतिपय कुराहरू हाम्रा कस्ता पनि भएको छन्।
हजुर हजुर, दुईतिर धार भएको हतियार जस्तो कि होइन।
हो
अब सम्भावना त बराबर हुन्छ नि, त्यसको परिणाम राम्रो आउने अथवा नराम्रो आउने अथवा आफै फस्ने होइन।
एक्ज्याक्टली। हो हो
अब धेरै ठुलो टोली लिएर जाउँ युनिफर्म लगाएर होइन, त्यो कन्भेन्सन फलो गर्दै जाने हो भने त्यो शत्रु त त्यो समाज गाउँठाउँभित्रै छ, त्यही भूगोलभित्रै छ।
स्कुल ड्रेस लाएर बसिरहेछ बसिरहेछ।
स्कुल ड्रेस लगाएर बसेको छ, त्यसलाई के भन्ने त, विद्यार्थी भन्ने कि शत्रु आतङ्ककारी भन्ने त होइन, इन्सर्जेन्ट भन्ने, त्यो गाह्रो थियो।
एक्ज्याक्टली।
अब बच्चाहरूको टिफिन बाकसभित्र आइइडी फिट गरेर राखिरहेको थियो, अब त्यसलाई बच्चा भन्ने कि शत्रु भन्ने त होइन, त्यो किसिमको गाह्रो कुराहरू हुन्थ्यो।
अनि अनि हो
अब धेरै ठुलो फौज लिएर जाउँ, ठुलो टार्गेट भयो नि होइन, टाढेबाट देख्ने सेनाको लस्कर।
हो हो
अब थोरै फौज के अरे त्यो आफू खुसी लुगामा जाउँ, आफै शत्रुको ठुलो धरापमा परेर आफै एकदम भल्नरेबल भयो नि होइन, आफैमा खतरा हो नि।
क्विक। हो एक्ज्याक्टली। हो हो
त्यसकारण त्यो त्यति बेलाको परिस्थितिले कस्तो चाहेको छ होइन, त्यही हो कमान्डरले कुन अवस्थामा कस प्रकार अगाडि बढ्ने, कस प्रकार कारबाही गर्ने, त्यति बेलै सोचेर त्यही बेलामा तुरन्त तुरन्तै निर्णय गरेर काम गर्न सकियो भने परिणाम पनि प्राप्त हुन्छ र आफ्नो तोकिएको मिसन पनि सफल हुन्छ र आफू आफ्नो फौज र आफू सुरक्षित पनि होइन्छ।
एक्ज्याक्टली। हो
आफू सुरक्षित पनि त हुनु पऱ्यो नि होइन, बाँचे त संसार देखिन्छ, बाँच्ने र बचाउने हो।
एक्ज्याक्टली। हो बाँचेर बचाउने हो नि हामीले।
अब आफै एउटा छ नि त बाँच्छु भन्ने धारणा भन्ने त त्यो मनमा सधैँ लिएर हिँडिराख्नुपर्छ।
हो
त्यसमा यहाँले अहिले भन्नुभयो नि डाक्टर साहबले, जुन यो चाहिँ दोधारे हतियार हो होइन, यो यतातिरबाट पनि काट्न सक्छ, यतातिर पनि काट्न सक्छ।
हो
यो मैले अघि नै निवेदन गरेँ नि, यो घरभित्रको समाजभित्रको आफ्नै ऊभित्रको यो एकदमै फोहोरी अनकन्भेन्सनल लडाइँमा यो कुन बेला परिणाम कस्तो हुन्छ त्यो केही अनुमानै गर्न सकिँदैन थियो।
हो एक्ज्याक्टली। करसाहबले पनि मर्जी भएको थियो, खासै यी कुराहरू धेरै चाहिँ मलाई इन्ट्रेस्ट पनि लाग्दैन, सेयर पनि गर्नलाई त्यति कम्फर्ट भइसकेको थिएन, किनकि यिनीहरू हजुरले चाहिँ मैले पनि एक किसिमको थोरै कस्तो भन्दाखेरि हामीले खास यी कुरा गर्न चाह त होइन, तैपनि के हुँदो रहेछ भन्दा कहिलेकाहीँ चाहिँ एउटा हिसाबले के भन्छ भन्दा एकजना पनि नहोस्, आफ्नो निर्दोष चाहिँ नपरोस्, बरु भागोस् अरू चाहिँ।
होइन, नपरोस्, दोषी नछुटोस्,
अर्को कुरा फेरि हामीले चाहिँ आफ्नो फौजलाई सकुशल ल्याउनु नै लडाइँ जित्नु हो भन्ने थियो नि, यहाँको त्यस्तो कस्तो रह्यो अनुभूति?
ल्याउनु हो नि। अब त्यही, अब एउटा तालिममा सिकेको कुराहरू, तालिममा जे जे कुराहरू सिकिएको छ नि त अब यावत होइन, इन्फेन्ट्रीको बेसिक ट्याक्टिक्स भनेकै फायर र हरकत हो होइन, फायर र हरकत हो।
हजुर।
र ठुल्ठुलो सैनिक कमान्डरहरूले होइन, अब नेपोलियन बोनापार्टको नाम लिइन्छ, फ्रान्सको सम्राट नेपोलियन बोनापार्ट, उनले के भनेका छन् भने जुन सेनाको सेक्सन बलियो हुन्छ त्यही सेनाले लडाइँ जित्छ भन्ने भने।
हो हो एक्ज्याक्टली जित्छ।
त्यही भएर इन्फेन्ट्रीमा त सबभन्दा अगाडि बढ्ने त सेक्सनै हो नि, पत्ती होइन।
हो पति पति पति
सेक्सनको पनि अझ त्यो राइफल नम्बर 1 र 2 स्काउट पोइन्ट सेक्सनको राइफल नम्बर 1 र 2 त्यो ज्यादै चलाक होइन, एकदमै देखभाल निगरानी गर्न सक्ने, फिल्ड क्राफ्टमा एकदम माहिर होइन, सेक्सन ब्याटल ड्रिल राम्रो जानेको होइन, त्यो किसिमको चलाख मान्छे सेक्सनको 1 र 2 स्काउट भनिन्छ नि, राइफल नम्बर 1 र 2 त्यो भयो भने अवश्य नै उसले पछाडि राम्रो खबरहरू पास गर्छ।
दुई हो हो एक्ज्याक्ट एक र दुई हो ज्ञानी जानेको हो
त्यस्तै जो पोइन्ट पत्ती हुन्छ नि अगाडि बढ्दाखेरि, त्यो पोइन्ट पत्ती पनि त्यस्तै चुस्त दुरुस्त होइन, जमिनलाई पढ्दै आफूभन्दा आफू जुन जमिनमा हरकत गरिएको छ त्यो जमिनलाई पढ्दै अगाडि गइयो भने अवश्य नै त्यो सेक्सन बलियो हुन्छ। फेरि केमा कम्प्रोमाइज गर्छ, यो एकदम जमिनलाई निगरानी गर्दै हिँड्दाखेरि त्यो गति अगाडि बढ्ने गतिमा चाहिँ फेरि सम्झौता हुन जान्छ, किनभने त्यो किसिमले छिटो त जान सकिन्न नि, जमिन पढ्दै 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 जाँदा यो दुइटैको तालमेल मिलाएर अगाडि बढ्दा त्यो आफ्नो सिकेको जुन जस्तो अब हतियार सिक्लाई, किनभने शत्रुसँग हतियार छ भन्दैमा डराइहाल्नु पर्ने कारण पनि छैन, किनभने ऊभन्दा बढी अनुभवी, ऊभन्दा बढी तालिम प्राप्त र उसको
एक्ज्याक्टली हो हो छैन एक्ज्याक्टली धेरै पावर
भन्दा एकदम शक्तिशाली हतियार त सेनासँग छ नि त होइन।
हो एक्ज्याक्ट हो हो
त्यसकारण त्यहाँ फेरि अर्को कुरा के हो भने एउटा मनोबल पनि हो, मनोबल उच्च राखेर अगाडि बढ्दा त्यस्तो विधि आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने, किनभने फेरि त्यत्रो वर्षको तालिम छ नि त होइन, सेनाको त होइन, पक्का अब कन्भेन्सनल लडाइँको लागि तयार भएको फौज हो नि त होइन।
एक्ज्याक्टली हो हो हो
त्यो थोरै समाजमा गाउँघरमा लुकेर बसेको विद्रोही फौजसँग लड्दाखेरि यी कुराहरूलाई मनमा राखेर अगाडि बढ्दा त खासै त्यस्तो डराइहाल्नु पर्ने अवस्था पनि थिएन।
हो एक्ज्याक्टली एक्ज्याक्टली हो हो
त्यो पालना चाहिँ गर्नु पर्थ्यो होइन, सिकेको सिद्धान्तहरू चाहिँ अक्षरशः पालना चाहिँ गर्नु पर्थ्यो।
हो हो।
हजुर,
यहाँले भने जस्तै कतिपय हाम्रो साथीहरूको चाहिँ के छ भन्दा उनीहरू पावरमा पनि कम छन्, हाम्रो सुसज्जित पावर पनि छ, तर आत्तिएर के
कम छ हो। एउटा कस्तो हुन्छ भने जब लडाइँको उसमा गएपछि अब म त्यस्तो ठुलै अब त्यो जुम्लाको जस्तो ठुलो भिडन्तमा त परेको होइन, त्यहाँ पनि त्यही हो, त्यो अगाडिको केही समय चाहिँ असाध्यै कठिन हुन्छ अवश्य नै होइन।
हो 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 5-4 मिनट
त्यो कठिन समयमा अडिने हो भने होइन, त्यसमा चाहिँ बलियो आत्मबल र आफ्नो सबै एउटा कोअर्डिनेटेड भन्छ नि, समन्वयात्मक ढङ्गले होइन।
हो हो हो
मैले अहिले नै निवेदन गरेँ नि, इन्फेन्ट्रीको लडाइँ भनेकै फायर र हरकत हो, गन र राइफलको तालमेल हो र मोटार होइन त, तोपखाना सेक्सनको तोप, पहिले त हामी सेक्सनमै ट्विन्स मोटर हुन्थ्यो, सेक्सनको तोपखाना हतियार भन्थे, राइफल, मेसिन गन र मोटार, यति तिनवटा चिजको तालमेलले नै सेक्सन ब्याटल ड्रिल जित्ने हो नि होइन।
एक्ज्याक्टली हो तालमेलमा एक्ज्याक्टली एक्ज्याक्टली हो अनि गर्ने हो हो
हो, अब यो चिजलाई अक्षरशः पालना गर्दै जाने हो भने त एक किसिमको मनोबल पनि पक्का बढेको, मनोबल गिरेको हुँदैन होइन।
हो
र मैले अहिले निवेदन गरेँ, त्यो जुन अगाडिको केही समयलाई अडिएर मैले भनेको जस्तै गन र मोटर राइफलको तालमेल मिलाएर टार्गेटप्रति केन्द्रित हुने हो भने त अनि त्यसपछि त अब जित्न सकिहालिन्छ नि।
हो राइफल।
त्यसपछि त के हुन्छ भने त्यो हौसलाले नै जित्छ। जस्तो एउटा म घटना भन्छु, म गुल्मीमा कतै गइरहेको बेलामा अचानक फायर आयो त त्यति बेला फौज ठुलो थियो हाम्रो, झन्डै एक कम्पनी एक गुल्म नै फौज हामी जाँदै थियौँ। जङ्गलबाट निस्क्यो त त्यो उनीहरूले, त्यो विपक्षी विद्रोहीहरूले, आतङ्ककारीहरूले के गर्यो भने फायर खोल्यो हामीलाई। खोल्न साथ हामीले राम्रो काम हामीले के गर्यौँ भने तुरन्त जमिनमा चाहिँ जमिनको उपयोग गर्दै जमिनमा टाँसिएर होइन लाइन पोजिसन गएर अगाडि देखभाल गर्दा झन्डै 400 मिटर अगाडि त्यो उनीहरूको हरकत देखियो, शत्रुको हरकत देखियो। त तिनीहरू त्यति टाढा पुगिसक्यो। उनीहरूले के गर्यो भने निकै टाढाबाट हामीलाई फायर खोलेको हो। अब जान त त्यो गोली कति टाढाबाट गएको हो, मेरो त कानैबाट गएको दुई गोली एकदम हावालाई चिर्दै दुई गोली गयो। त्यसपछि हामीले तुरुन्तै त्यो अवस्थाको मूल्याङ्कन गरेर फायर खोल्यौँ, मेसिन गनले फायर खोल्यौँ र अनि त्यही बिचमा टु इन्च मोटरको फायर एची पहिलो बम हान्दाखेरि एकदम त्यो टार्गेटमा लागेर एकदम बुडुम्म अगाडि उडेको देखियो होइन।
उडेकै देखियो।
त्यही उसमा फेरि तुरुन्तै अर्को हान्दाखेरि त्यसको 3-4 मिटर मात्रै दायाँ बायाँ त्यो लाग्यो, फेरि त्यस्तै प्रकारले त्यो लासहरू उडेको देखियो होइन।
उड्यो उनीहरू।
त्यसपछि त अनि तिनीहरूको कम भइहाल्यो। त्यसपछि अनि हामीले चार्ज गऱ्यौँ। त्यो के भयो भने मैले अवगत गराएँ नि, तुरुन्तै स्थितिको मूल्याङ्कन गरेर जमिनको सही उपयोग गर्दै राम्रो देखभाल र फायर कन्ट्रोल अर्डरको राम्रो प्रयोग भएको हुनाले हामी चाहिँ त्यति विधि त्यहाँ अत्तालिनु परेन, हाम्रो केही पनि क्षति भएन।
एक्ज्याक्टली।
शत्रुतिर भयो क्षति निकै भयो, 15-16 जना घाइते भए भन्ने त्यो गाउँलेहरूको पछि कुरा आयो। हामीले त्यहाँ 7-8 जना त त्यो क्षति भएको देखियो। र ओहो त्यो फौज त कति एक्साइटेड भयो हाम्रो भने तिनीहरूलाई थाम्न गाह्रो भयो। त्यसपछि तिनीहरू त्यो हाम्रो कम्पनी सेक्सनहरू त कस्तोसँग त्यो अगाडि बढेर तिनीहरूलाई लहट्न गयो भने अनि हामीलाई ए फर्क हुँदैन त्यहाँ भनेर कराएर त्यो कन्ट्रोल लिन पनि एकछिन टाइम लाग्यो।
अब नगर।
त्यो के त भन्दा त्यो उनीहरूको त्यो जोसमा हो, त्यो जोसमा होस चाहिँ गुमायो भने फेरि शत्रुको अर्को के अरे त्यो बारुदी धरापमा पर्ने डर पनि हुन्छ।
जोस, एक्ज्याक्टली। गयो। एक्ज्याक्टली। हो हो हो।
त्यही भएर त्यो गोरेटोहरूलाई छल्दै चाहिँ अगाडि जानु पर्यो। त्यही भएर जोस र होस होइन।
हो।
र के हुन्छ भने त्यो अगाडिको त्यो जम्का भेटमै त्यहाँ अडिन सकियो भने चाहिँ लडाइँ अवश्य जितिन्छ। त्यो अगाडिको जम्का भेटमा मनोबल गिर्यो भने चाहिँ त्यो विपक्षीले ऊ पनि त हामी जस्तै मर्न मार्न भनेर चाहिँ तम्सेर आएको होइन, उसले किन छोड्थ्यो?
हो। तयारी भएर। अनि
हामी अब एउटा भनाइ छ नि, अडिएकोलाई लहट्न गाह्रो हुन्छ, भागेकोलाई त लहट्न पनि सजिलो हुन्छ नि त होइन।
एक्ज्याक्टली। सजिलो। आफै त भागेको छ
आफै भागेको छ भने भागेको उही भनाइ छ नि, ओह्रालो लाग्या के अरे मृगलाई बाछोले नि खेद्छ भने त हो, त्यो ओह्रालो लाग्या बाछो जस्तो हुनु हुँदैन त्यो फौज।
मृगलाई। एक्ज्याक्टली। हो हो।
हामीले त्यो जमिनको उपयोग गरेर त्यो फायरको तालमेल मिलाएको हुनाले हाम्रोतिर क्षति भएन, शत्रुतिर चाहिँ क्षति भयो।
भएन। त्यति भयो।
त्यसबाट सिक्ने पाठ चाहिँ त्यही नै हो।
Exactly, exact. अनि मलाई अनौठो लागेको कुरा चाहिँ त्यसमा जस्तो कि अब टुइन्स मोटार, यिनीहरू मोटार भनेको त एरिया टार्गेट हुन्, तर चाहिँ त्यहीँ भुलमै हिट चाहिँ कसरी भयो त्यो त
हो, अब यो भयो कस्तो भने त्यो हामीलाई एउटा त्यो जित्न तालमेल पनि मिलेको रहेछ, जित्ने तालमेल मिलेको रहेछ।
मिलेको लेखेको पनि भनौँ केही कुरा।
त्यो जो त्यो पछि नायक अमलदार ओस्ताज हुँदो रहेछ उहाँ होइन। अब यो फेरि कस्तो थियो भने 25 जना पोखराबाट होइन, अनि अर्को 50 जना गुल्मीबाट, अर्को 50 जना फेरि त्यो तल बुटवलको फौज, यस्तो किसिमले गएको त्यो भएको।
अपरेसन त संयुक्त।
अब मैले पनि अब त्यो त्यही भएर एउटा भनाइ छ नि, फौज आफूसँग तालिम गरेको, आफूसँग दुःखमा हिँडेको होइन, आफूसँग खली खाएको फौज आफ्नो साथमा भयो भने सजिलो हुन्छ।
एक्ज्याक्टली हो।
किनभने सबैको मलाई नाम कण्ठ हुन्छ कमान्डरलाई होइन, अब कसको स्वभाव के हुन्छ, कसले के हतियार ल्याएको छ, को केमा चाहिँ दक्ष छ होइन, त्यो थाहा हुन्छ।
अनि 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 एक्ज्याक्ट छ
तर अब यसरी त्यो अचानक कोही कहाँबाट कोही कहाँबाट आफूले कमान्ड नगरेको फौज लिएर हिँड्दा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ।
हो
किनभने न उनीहरूले कमान्डरलाई चिन्ने, न कमान्डरले त्यो अमलदार त्यो अरू उहरूलाई सेक्सनको मान्छेहरूलाई चिन्ने।
एक्ज्याक्टली हो।
त्यो तर भयो के त भन्दा त्यो जसले त्यो ट्विन्स मोटर फायर गर्नुभयो त्यो नायक ओस्ताद चाहिँ उहाँले त्यो किङ्स ब्यानरमा सधैँ त्यो वार्षिक चाँदमारीमा ट्विन्स मोटरै फायर गरिरहने मानिस उहाँ हुनुहुँदो रहेछ होइन।
ए उठाउनु ए
अनि त्यो लाइन पोजिसनमै बसेर मसँग ग्यालिल भन्ने त्यो इजरायली राइफल थियो, ग्यालिल थियो, म त्यसैबाट चाहिँ यसो हेर्दै फायर गर्दै थिएँ।
हजुरको कलिल थियो?
राइफलले भन्दा पनि त्यो हाम्रो मेसिन गनले फायर गरिरहेको थियो, किनभने त्यो टाढा थियो कि रेन्ज 400 मिटर प्लस नै थियो होला। त्यही भएर राइफलको फायर चाहिँ असरदार हुँदैन कि, फेरि हाम्रो त एक गोली एक दुश्मन भन्ने छ नि त होइन, त्यस कारण त्यो भटटटट भने जस्तो त्यो भने नि त्यो किसिमले गोली सिद्ध्याउनु त भएन होइन, इफेक्टिभ असरदार फायर हुनु पऱ्यो भन्दै थिएँ। त्यो नायक ओस्ताले ट्विन्स मोटर फायर गरौँ सर भनेर भने तिनले, ल हुन्छ हान्नुहोस्, हान्नुहोस् त कहाँ भन्ने होइन, त्यति बेला छिटो छिटो हान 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 भने त्यो उनले कस्तो भने ठ्याक्कै त्यो तोकेकै ठाउँमा गिराउनु चाहिँ पछि बुझ्दा थाहा भयो उनी चाहिँ त्यो ट्विन्स मोटर त्यो किङ्स ब्यानरको त्यो वार्षिक चाँदमारीमा ट्विन्स मोटर नै फायर गर्ने ओस्ताज हुनुहुँदो रहेछ।
अनि
त्यो हुनाले त्यो दुईवटा बम हानेको एची त्यो दुइटै खेर गएन, असरदार भयो
भनेपछि अनि अनि त्यो पछाडि त उताको मोरल डाउन भइसकेपछि त भइहाल्यो।
भयो। त्यसपछि उनीहरूको भागाभाग भएको। यो चाहिँ उसमा यो गुल्मीको यो रङ्गाधुरी भन्ने ठाउँमा हो, मलाई अहिले सम्झना आयो ठाउँमा त्यस्तो भएको घटना। त्यो भिडन्त धेरै बेरको भएन, एकदम छोटो समयको भिडन्त भयो, जे जे हुनु पनि भइहाल्यो हो।
भइहाल्यो हो।
त्यो तर हामीलाई चाहिँ त्यो समय गएको पत्तै भएन,
अनि क्विक भयो।
त्यो समय कसरी बित्यो नै हामीलाई थाहा भएन।
त्यहाँ चाहिँ सेल्फ इनिसिएटिभ थियो कि नायक उस्तादको हजुरको चाहिँ कमान्ड गर्ने बेला अब यो हाल भनेर?
होइन, म त प्रायः त्यो पोइन्ट सेक्सनमै हिँड्थेँ होइन, अगाडि राइफल नम्बर 1 2, त्यसपछि सेक्सन कमान्डर, अनि त्यसपछि 2-3 जना मान्छे म पछि हुन्थेँ।
हो।
त्यो अगाडिको त्यो मोहरीमै म परिहालेँ। अनि त्यो प्लाटुनमा चाहिँ त्यो ट्विन्स मोटर लिएर हिँड्नुभएको त्यो अमलदार रहेछन्। अनि उनले नै भने, मैले भनेको होइन, उनले सर ट्विन्स मोटर फायर गर्नु पऱ्यो, ट्विन्स एची हानु एची हानु सर भने दुईचोटि भनेको भएपछि ल हान भनेर भन्दाखेरि गयो एकदम ठाउँमै गिर्यो हुनाले त्यसपछि त
आफू खुसी त फायर गर्ने कुरा नि भएन, कतिपय त लेख्न पर्छ उनीहरूले पनि उस्तै ठाउँबाट। एचीका बम त रिस्की बमहरू हुन् नि त, किनकि उतातिर कोही छ भने सिभिल मर्न सक्थ्यो, घर उडाइदिन सक्थ्यो।
हो नि, हो नि, हो। तल थिए त, तल भैँसी चराइरहेका मान्छेहरू होइन, बाख्रा चराइरहेको मान्छेहरू त टन्नै थिए त्यहाँ। उनीहरू त जम्मै भागा भाग आमै र बाबै भन्दा कराउँदै भागे नि, भागे होइन।
अनि
तर त्यो हामीले चाहिँ त्यही 400 मिटर जति पर त्यो शत्रुको हरकत देखेपछि त्यो हरकत देख्न साथै त्यो हामीले फायर गरिहाले हुनाले सफलता प्राप्त भयो।
अब एउटा भनाइ छ, हजुरको त कानबाट गोली पनि आछ।
हजुर हजुर। कति टाढाबाट गयो गोली जानु चाहिँ, मैले त कानैबाट गएको त हुइँ हुइँ त्यो हावा काटेर गयो।
एक्ज्याक्ट एक्ज्याक्टली हो।
पछि 303 पछि त्यहाँ जाँदाखेरि 303को त्यो खाली कोखाहरू भेट्यो।
अनि खासमा के भन्छ भन्दा यदि हजुरतिर गोली पनि आइरहेछ, बम पनि आइरहेछ र यदि हजुर डराइसिएन भने हजुर चाहिँ जिउँदो छैन हुन्छ क्या, डर त लाग्छ नि सुरुमा होइन।
हो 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 हो
त्यो अवस्थामा जस्तो कि गोली पनि आइरहेछ, एक लेभलले अन्धधुन्द छ, त्यो अवस्थामा फेरि यता कमान्ड पनि तालमेल गर्न पऱ्यो, आफै पनि फायर गर्न पऱ्यो, त्यो चाहिँ केले के हुन्छ त्यतिखेर सबभन्दा केले चाहिँ त्यहाँ हजुर?
आइरहेछ, हो, आफै पनि फायर गर्नु पर्यो हो। त्यति बेला त्यो कस्तो भने त्यो आफै आफै भयो यो सबै कुराहरू, किनभने हामी त पुरानो सिपाही होइन, अब त्यो गर्दा गर्दा तालिमले खारिएको, अब नयाँ भर्खरको आलो काँचो हुन्थ्यो भने अलि अलमल्ल के के हुने हुन्थ्यो होला।
आत्तिन्थ्यो।
हामी त त्यो रात दिनै होइन, त्यति बेला त म मेजर भइसकेँ, अब यस्तो किसिमको के अरे त्यो अभ्यासहरू प्रशस्त भइसकेको, त्यो आफसे आफै त्यो बिर्सेर पनि त्यो म पोजिसनमा गइहालेँ र मैले अब के गर्नुपर्ने त भनेर तुरुन्तैको मूल्याङ्कनले मैले त्यो क्विक छिटो प्रतिक्रिया भयो, क्विक रियाक्सन भयो भनौँ न होइन।
बन्यो बन्यो हो एक्ज्याक्टली हो। एक्ज्याक्टली, एक्ज्याक्टली। हो।
त्यहाँ अलमल्ल परेर के गर्ने होला भनेर टुवा पऱ्यो भए त उनीहरू हाबी हुन्थे होला नि, तर हामी चाहिँ तुरन्त तुरन्तै त्यो गोली त्यो बजेर हावा बजेर त्यो गोली कानबाट गएको हुनसाथ म तुरन्तै चाहिँ लाइन पोजिसनमा गएर अगाडिको राम्रो देखभाल होइन र अनि आदेश, अनि तलबाट त्यो गनले सपोर्ट गर्यो, गन मेसिन गनले गुटुटुटु फायर पनि गरिहाल्यो।
अनि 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 स्योरै। एक्ज्याक्टली। हो। हो। ए। अँ, उम्, उम्,
अनि त्यो र राम्रो के पनि भयो भने त्यहाँ हामी अधिकृतहरू नै 4-5 जना थियौँ।
उम्,
त्यो गुल्मीको गुलमती मेसा पनि हामीसँगै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो।
उम्, अँ,
र अनि त्यो क्याप्टेन साहब र यतापट्टि अर्को लेफ्टिनेन्ट साहबहरूले पनि त्यो सेक्सन प्लाटुनलाई मजासित जमाएर त्यो तितर बितर हुन दिनु भएन कि।
उम्, उम्, अनि खासमा चाहिँ एउटा कुरा, कतिपय अवस्थामा चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि अब आर्मीमै पनि कतिजनाले एची बम बढी फायर गर्यो भनेर मेसाबलाई नै कोही गरेको अवस्था पनि छ, त्यस्ताहरू पनि आउँछ।
हजुर, हो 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 हो
जस्तो कि हजुरले चाहिँ त्यहाँ अब एक हिसाबले हजुर चाहिँ ठिक पोजिसनमा नभइसिँदो रहेछ, किनकि कमान्डरको अगाडि हुनुपर्ने जहाँ थियो नि, यदि त्यो भइदिएन भने सिपाही आत्तिन्छ।
हो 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 आत्तिन्थ्यो होइन।
हो।
म अब धेरै पछाडि भएको भए त अगाडि के भइरहेको थियो मलाई त त्यहाँ क्रल गरेर आउँदा ओर्दा त्यो स्थिति बुझ्दा ओर्दा त टाइम लाग्थ्यो नि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
म त्यो पोइन्ट सेक्सनमै चाहिँ भएको हुनाले त्यो असाध्यै के अरे भनाइ छ नि, हाम्रो त फौजलाई अघि सार्ने होइन कि आफै अगाडि गएर लडाइँ लड्ने हो नि त हाम्रो पारा त, गोर्खाली पारा।
हो, एक्ज्याक्टली। हो, एक्ज्याक्टली। हो, एक्ज्याक्ट। हो, आउँदै गर्छ।
अब पछि पो त्यो अगाडि जाने, कमान्डर पछाडि बस्ने भन्ने यो कुरो हो। अब कमान्डर पछाडि भयो भने एक किसिमले त्यो कमान्डर त्यो हेडक्वार्टर सुरक्षित त हुन्छ, तर अगाडि भयो क्षति भयो र अगाडि चाहिँ के अलमल्ल हुनसक्छ।
हो, हुन्छ, भइसक्यो।
तर के कमान्डर जो निर्णय गर्ने ऊ नै पोइन्ट सेक्सनमा भएपछि उसले ल ल यो गर्ने यो गर्ने यो गर्ने भनेर चाहिँ त्यो जमाउन सक्ने रहेछ।
एक्ज्याक्ट, एक्ज्याक्ट गयो क्विक। Exact, exactly, exact,
मेरो त्यो छोटो अनुभवले त्यही नै मैले पाठ सिकेँ भन्नु पऱ्यो।
exact, exactly. सिपाहीको हजुरमाथि विश्वास हुनु पर्यो, हजुरको सिपाहीमाथि विश्वास हुनु पर्यो, किनकि उसले त मुख त कमान्डरतिरै हेर्छ, के गरौँ कता गरौँ।
हो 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 हेर्छ नि, हेर्छ नि, के गरौँ कसो गरौँ भन्ने हुन्छ।
ए एक्ज्याक्टली,
हो, अब त्यो के अरे मोटर हान्ने त्यो नायक ओस्ताज पनि त त्यो म कमान्डर भएको हुनाले मतिर आएर उसले यो गरौँ भन्यो नि।
नायक त एक्ज्याक्टली यो गरौँ हो, के गर्ने।
अब यदि म त्यहाँ थिएन भने त उसले कसलाई सोध्ने के गर्ने, हान्ने कि नहान्ने भन्ने अलिकति अलमलमा पर्थ्यो होला होला।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो हो। हजुरले चाहिँ कसरी इनिसिएटिभ लिइसक्यो, जस्तो कि तल सिभिल पनि छ, किनकि रिस्क त रिस्क थियो।
ए कस्तो थियो भने होइन, ठाउँ सजिलो थियो, पर चुट्टी थियो, चुट्टीको वरिपरि त्यो हरकतहरू हामीले देख्यौँ। अनि त्यो गोठालाहरू त्यहाँ गाउँ थिएन, गाउँ छ नि त त्यो अलिक निकै तल थियो।
ए ए
अनि त्यो तल एउटा भैँसी खेल्ने आलमा भैँसीहरू खेलिरहेको, अनि दुई चारजना त्यो गाउँको महिलाहरू बच्चाहरू भेडा अनि त्यो भैँसी गोठालाहरू थिए। त्यो हामी त्यो जुन ठाउँमा शत्रुको हरकत देखियो त्यहाँ चाहिँ त्यो अरू हामीले देखेनौँ, थिएन। हामीलाई त्यो ऊ त त्यो लाइन अफ साइट पनि क्लियरै थियो, सजिलै भयो भनौँ न एक किसिमले।
हो,
त्यो यता जङ्गल थियो, जङ्गलबाट हामी ठ्याक्क त्यो क्लियरेन्समा आएको सायद उनीहरूले देख्यो अनि उनीहरूले फायर गरिहाल्यो। अनि त्यो हामीले चाहिँ एउटा के भयो भने तुरुन्तै त्यो पोजिसनमा गएर देखभाल चाहिँ राम्रो गर्न सकेछौँ भन्नु पऱ्यो। अब
हो, एकदम जङ्गलमा भनेको त यो उनीहरूको इलाका भनौँ न त्यो त।
जङ्गलबाट निस्किन साथ त्यो एउटा पाखो थियो, चौर जस्तो, त्यहाँ निस्किया मात्रै के थियो आइहाल्यो गोली।
अनि सर्च एन्ड डिस्ट्रोय अगाडि।
अनि त्यसपछि हामी अगाडि बढ्यौँ। अनि तर के भयो भने त्यो हाम्रो फौज चाहिँ त्यो जोसमा उत्साहित भएर धेरै परसम्म लखट्न गयो। अनि तर कस्तो पनि देखभाल राम्रो थियो त्यो तल। अनि हामीले त्यो फौजलाई फर्कायौँ।
हो,
फेरि त्यो फौज धेरै अगाडि गइदियो र कोही एक्लै दुक्लै भएर त्यो उनीहरूको कब्जामा पऱ्यो भने त बर्बाद हुन्छ।
गर्छ। हो, जसमा त धेरै दौडिन्छ नि फेरि त।
फेरि हामीले धेरै दौडिन्छ, हामीले कराएर अनि त्यो अर्को एकजना हलदार साहबलाई फेरि तल दौडाएर त्यो फौजलाई सम्हालेर माथि ल्यायौँ।
एक्ज्याक्ट।
अनि त्यसपछि सर्च चाहिँ गरियो। त्यो सर्चको कारबाही त भोलिपल्टसम्मै पनि जारी रह्यो, भोलिपल्टसम्मै जारी भएको हो।
अनि अब यहाँको अनुभव चाहिँ त्यस्तो रह्यो होइन।
हजुर,
खासमा चाहिँ कस्तो भन्छ भन्दाखेरि त्यहाँ अघि हजुरले पनि बताइबक्स्यो त्यो फरक फरक पल्टनहरू के, खासमा चाहिँ कमान्डरलाई नै मोरल त चाहियो, मोटिभेसन चाहियो नि त, किनकि हजुरले एउटा माथिको आदेशको पनि तालमेल गर्नु पऱ्यो, अर्को आफूले त्यो टोटल रिस्क हजुरको छ त्यता पनि लिनु पऱ्यो।
हो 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 नि, हो तालमेल हो हो नि।
त्यो अवस्थामा सिपाहीहरू चाहिँ कस्तो भइदियो भन्ने खालको लाग्छ हजुर?
अब उनी बाँकी अरू फौज त इन्फेन्ट्रीको थियो, बरु हामी मसँग गएको फौज चाहिँ बरु त्यो तोपखाना एयर डिफेन्सको होइन। उनीहरू त त्यो पशुपति प्रसाद, अर्को त्यो गुल्म त्यो गुल्मीकै त्यो गुलपति मेसाबै हामीसँग थियो, त्यो गुल्मीको इन्फेन्ट्री कुन त्यो मैले अहिले नाम बिर्सेँ होइन, भैरव प्रसाद अथवा कुन चाहिँ कम्पनी हो, इन्फेन्ट्री नै थियो। बरु त्यो एयर डिफेन्सको मैसँग गएको 25-50 जना थिए मसँग, म त्यो एयर डिफेन्सबाटै लिएर गएको 50 जना चाहिँ एयर डिफेन्स थिए। त्यो एयर डिफेन्सको त्यो फौज चाहिँ मेरो वरिपरि नै थियो, त्यो सेक्सनमा म भएको हुनाले पनि सजिलो भयो। अनि त्यत्तिकै भयो गोली हान। अनि प्रहरी पनि थियो त्यति बेला त, फेरि हामी एउटा ऊ भएर हिँडेका थियौँ नि, संयुक्त युनिफाइड युनिफाइड नै, अनि प्रहरी पनि थियो।
युनिफाइड। हजुर।
अब त्यति बेला त मिलाप गर्ने ओर्ने यताउता पनि त्यो उ नै भएन होइन, तर त्यो प्रहरीहरूको चाहिँ मिलाप उनीहरूले गरेछन्। उनीहरूले त्यो प्रहरीले मिलाप गरेर एकजना सहायक निरीक्षक सब इन्सपेक्टर साहेब नै हामीसँग हुनुहुन्थ्यो। उहाँहरूले त्यो आफ्नो उसमा खबर गर्दाखेरि अनि सेनामा पनि थाहा भयो, म तिन बाहिनीमा पनि थाहा भएछ। पछि यतातिर त्यो सिग्नलको त्यो ओस्ताजहरूले यता उचित ठाउँमा गएर त्यो मिलाप सिलाप पनि गरिराखे। अब भइदियो के भने हाम्रो त त्यति धेरै गोली खर्च भएको थिएन। एकछिनपछि अनि त्यो लडाइँ सकिएपछि अनि हामीले त्यो रियर गऱ्यौँ नि, अनि को को के के छ मान्छे गिन्ती गर्ने ओर्ने होइन, अनि त्यो मजबुत पोजिसनहरू तयार गरेर बस्ने, फेरि अर्को हमला हुन सक्ला इत्यादि इत्यादि त्यो ड्रिलहरू हामी गर्दै थियौँ होइन।
हो, आउनु सक्छ। हो।
अनि कति खर्च भयो, कोही त्यो म्यागजिनहरू खसेको अरेको केही छ कि भन्दा सब इन्ट्याक्ट, मान्छे पनि हाम्रो केही पनि नभएको, क्षति नभएको त्यो ऊ हुँदै थियो। हामीलाई त अचानक फेरि हेलिकप्टरबाट गोली टनाटन गोली पो लिएर आइदिन थाल्यो होइन। अनि कताबाट के भयो, हामीले त मागेको छैन यो गोली भन्दा त्यो प्रहरीबाट ऊ भयो। त्यसपछि त्यो त्यहाँ अब त्यो कति भने बिहान त्यही 10:30 बजीतिरको कुरा हो।
सुनिहाल्यो।
फेरि धेरै राति भयो भने त फेरि त्यो गोली ल्याउनु पनि गाह्रो हुन्छ भन्ने त्यो सोचाइ भयो होला माथिको होइन।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यसपछि हेलिकप्टर आएर गोली त फेरि हामीलाई हो, किनभने हामीसँग आफैसँग पर्याप्त गोली थियो, फेरि अर्को भारी थप्यो होइन।
त छ। झन् गाह्रो भयो।
हामीले गोली चाहिँदैन थियो, कहाँबाट आयो भन्दाखेरि अनि पछि त्यो रहेछ। पछि सहायक बाहिनीपति आफै त्यो हेलिकप्टरमा आएर हामीलाई गोली ग्रेनेडहरू छोडेर त्यो हेलिकप्टर गयो। त्यो भारी त झन् थपियो नि, भारी फेरि थपियो।
झन् भारी थपियो सिपाहीलाई चाहिँ।
अनि त्यसपछि त्यत्तिकै भयो। अनि त्यो दिन राति अनि गएर हामी इस्माकोट, अनि त्यसपछि कहाँ बस्ने, अब दिउँसोको त अब भयो जसो भयो भयो, अब फेरि राति हमला हुनसक्छ होइन, अब कहाँ बस्ने, अब एउटा सुरक्षित ठाउँ त।
हो नि।
अनि त्यही बेलामा के भयो भने त्यहाँ गाउँको मान्छेहरूले पनि हामीलाई एउटा सहयोग के गरिदियो भने, अब हामीले त त्यो भूगोल त्यो जमिन त्यति हामीलाई थाहा थिएन, हामी त त्यो त्यही उसमै थियौँ, हामी त्यो चुट्टीमै थियौँ, चुट्टीकै वरिपरि नै हामी अलराउन्ड हिसाबले बसेका थियौँ। अगाडि सर्च गर्ने ओर्ने कामहरू पनि सकिएपछि गाउँको मान्छेहरूले के त्यो एउटा महिलाले खबर गरिदियो भने त्यो तपाईँहरूलाई त्यहाँ त्यो प्रेसर कुकर बममा पार्नलाई बसिरहेछ, तारहरू टाँगे पनि छ है भनेर उनीहरू भागिहाल्यो होइन। अनि त्यसपछि अनि हामीले त्यो गोरेटो त प्रयोग गर्ने कुरै भएन।
भएन।
अनि फेरि अर्को एउटा सेक्सन त्यो एकजना लेफ्टिनेन्ट साहबले लिएर गएर उनीहरूले त्यो इसारा गरेको ठाउँतिर खोज्दाखेरि एउटा प्रेसर कुकर बम चाहिँ त्यो बाटोमा तयार गरेर राखेको रहेछ। तर के भयो भने त्यो माओवादीहरू हामी त्यो किनभने उनीहरूको मनोबल गिरिसकेको
हो,
थियो, त्यो 2-3 जनालाई त्यहाँ राखिदिएको रहेछ त्यो सेना माथिबाट आएपछि पड्काउनु भनेर।
तार तपाईँ
तिनीहरूले त्यो हाम्रो हरकत देखेर अब हामी त्यो बाटोबाट जाँदै गएनौँ होइन, हामी त जङ्गलबाट ओर्लेको, अब तिनीहरू ल अब हामीलाई चाहिँ पर्छौँ भनेर त्यो हामी पुग्नुभन्दा पहिले तिनीहरूले त्यो बम पड्काइदियो, बम पड्काए डुङ।
अनि छोडेर भाग। ए
अब त्यो गाउँको मान्छेहरूले भनेको ठिक रहेछ कि ठिक रहेछ, त उनीहरूले नबनाए भए पनि हामी त्यो गोरेटोबाट चल्तीको बाटोबाट त हामी जाँदै जाँदै थियो, त्यो यतापट्टि भिर थियो, त्यो भिरको त्यो निगालोको एकदम त्यो जराहरू समात्दै हामी चाहिँ अगाडि बढिरहेका थियौँ।
जान्दैन। हो।
निगालोको जरा त एकदम त्यो बलियो हुन्छ, निगालोको जरामा टाँसेर त्यो समातेर तल ओर्लेपछि त्यो नलड्ने। अनि त्यो गोरेटोमा चाहिँ उनीहरूले त्यो त्यही गोरेटोको चलिआएको बाटोबाट आउँछन् भनेर भन्ठानेर चाहिँ हामी त्यहाँ गएनौँ। पछि तारहरू त्यताउता लिएर गयो, अनि तिनीहरू चाहिँ त्यो पड्काएर हामी पुग्नुभन्दा पहिले पड्काएर भागिसकेको रहेछ। त्यसले पनि एउटा अनुभव भयो। अनि त्यो राति अनि हामी गएर त्यो इस्माकोट, पहिलेको चौबिसी राज्य हो एउटा, इस्माकोटको माथि चुट्टीको त्योमा गएर हामी बस्यौँ त्यो रात।
एक्ज्याक्टली।
अनि खासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो धेरै ठाउँ यहाँको त सक्सेस भयो, त्यहाँ राम्रो भयो, कसैको त हाम्रो पनि क्षति भएन।
हजुर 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 हजुर
प्रायः जसो चाहिँ तालिमको अनि तालमेल नमिलेर विभिन्न किसिमको अब यहाँहरूको चाहिँ राउन्ड जरुरत नभए ठाउँ पुऱ्याइदियो, काहीँ चाहिँ राउन्ड राउन्ड भन्ने ठाउँमा नपाएर पनि भएको छ, फालिदिएर उनीहरूले ल्याएर
नपाएर अनि कहीँ गलत ठाउँमा राउन्ड खसाल्दाखेरि फेरि शत्रुको कब्जामा पनि परे, त्यो घटनाहरू पनि छ। अब हाम्रोमा चाहिँ त्यो भएन, जति त्यो के अरे गोला बारुदहरू हामीलाई फेरि थप ल्याएको थियो त्यो सबै हामीले लियौँ,
एक्ज्याक्ट तालमेल मिल्यो, पर्फेक्ट ताल।
मिल्यो मिल्यो सबै तालमेल मिल्यो, त्यहाँ चाहिँ मिल्यो।
हो हो। खासमा चाहिँ के थियो भन्दा आर्मीमा हाम्रा भुपु आर्मीहरू पनि त गएर सिकाइरहेको छ नि त माओवादीलाई त प्रायः जसो दिने ट्रेनिङमा त तिनीहरू त रणनैतिक हिसाबले त कम त थिएनन् ती पनि होइन।
हजुर हो हो नि, हो, थिएन थिएनन् थिएनन्। अब सेनाको अब फेरि हाम्रो त विदेशी सेनाहरूमा पनि त जागिर खाएर आएकाहरू थिए नि त, भूतपूर्व सैनिकहरू, यहाँ भारत बेलायतका फौजकाहरू पनि थिए अब गाउँमा होइन, उनीहरूलाई छोपेर लाने अब अथवा कोही उनीहरू नै आफू खुसी नै होइन उनीहरूको नीति सिद्धान्ततिर आकर्षित भएर गएकाहरू त्यो पनि थियो, त्यस्तो पनि थियो।
हो छन् नि इन्डिया, हो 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 एक्ज्याक्ट छोपेर लाने पनि भयो, जान खोज्ने भएर एक्ज्याक्टली हो। कतिपय त हाम्रो अब खाराकोमा पनि त्यहीँ एकजना आएर जुम्लाकोमा हाम्रो एउटा लेसनायक त्यहीँ अगाडि पोस्टमै अनि त्यो हो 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 उता बाहिर जाने हो हो हो।
जुम्ला हो, जुम्ला अर्घाखाँचीमै त्यही भएको हो, जता धेरै ठाउँहरूमा त्यो भएको छ।
अनि यहाँको त्यो सकाइसकेपछि शान्ति सेनाको अनुभव कस्तो रह्यो?
अनि त्योभन्दा पहिल्यै म दुई पटक त शान्ति सेना मिसनमा गइसकेको थिएँ।
हजुर।
म भर्खरै क्याप्टेन भएको 47 सालमा लेबनान 20औँ डफामा गएको हो होइन, श्री बर्दबहादुर गौणको झन्डामा गएको। त्यति बेला फेरि त्यही 81 mm भर्खरै सकेको, 81 मिलिमिटर मोटर कमान्डरै भएको थिएँ। त पछि के भने मद्दती कम्पनीमा सबभन्दा सिनियर क्याप्टेन चाहिँ मै भए हुनाले मेयर साहब त उता पर पोस्टमा कम्पनी लिएर अन्त जानुभयो, त्यो सपोर्ट कम्पनीको कम्पनी कमान्डर, अनि सबभन्दा सिनियर क्याप्टेन म भएको हुनाले 2IC महिला भन्थेँ।
हजुर।
अनि म नै त्यो के अरे मद्दती कम्पनीको कमान्डर भएर बसेँ, मद्दती कम्पनीको कमान्डर पनि, अनि यतातिर फेरि अपरेसन ड्युटी अफिसर पनि भएर लेबनानमा 6 महिना बिताएँ। त्योभन्दा अगाडि 3 महिना फेरि त्यही बेलामा के भयो भने यो खाडी युद्ध चर्केको थियो कि होइन, खाडी युद्ध चर्केको हुनाले हाम्रो त्यो बर्दबहादुर गौण 20औँ डफाबाट 105 जना फौज, एकजना लङ्का प्रसाद लिम्बू भन्ने मेयर साहब उहाँ एडजुटेन्ट, उहाँले लिएर उहाँलाई उता इराक खटाइयो होइन। त्यो भएपछि मैले कार्याधिकृतको काम ANP भन्छ नि, के भन्छ पर्सनल अफिसरको काम मैले गर्नु पऱ्यो।
हजुर हजुर।
अब हामीले चाहिँ एडजुटेन्ट भन्ने, त्यहाँ ANP भन्ने थियो, 3 महिना त्यो गरेँ। यतातिर के अरे मद्दती कम्पनीको काम पनि भयो। मद्दती कम्पनीमा 81 mm मोटर, GPMG होइन, अर्को इन्जिनियर्स र अर्को सिग्नल्स होइन, 4वटा कम्पनीको म चाहिँ कम्पनी कमान्डर काम पनि गरेँ। अनि यता त्यो 3 महिनाको मेरो त्यो एडजुटेन्ट नियुक्ति सकेपछि त्यो उताबाट त्यो फौज पनि फर्क्यो, इराक गएको फौज फर्क्यो। अनि त्यो लङ्का प्रसाद लिम्बू मेजर साहेब पछि कर्नल हुनुभयो, उहाँ नै एडजुटेन्ट सम्हालिहाल्नु। म फेरि अनि अपरेसन ड्युटी बाँकी 3 महिना अपरेसन ड्युटी अफिसरको रूपमा काम गरेँ लेबनान होइन। अनि त्यसको फेरि 3 वर्षपछि 50 सालमा फेरि युगोस्लाभिया जानीमा खटिएँ। युगोस्लाभियामा चाहिँ श्री देवीदत्त गौणको झन्डामा चौथो डफामा गएको हो, बलराम अधिकारी कर्नल साहब गणपति होइन। अनि त्यहाँ चाहिँ मेरो नियुक्ति सहायक अपरेसन अफिसरको रूपमा गएँ। अनि त्यहाँ चाहिँ 6 महिना नै त्यही नै गरेँ। त्योभन्दा अगाडि यहाँ पाँचखालमा अर्को 4-5 महिना भयो। अनि त्यसपछि उहाँ युगोस्लाभिया त्यो UNPROFOR United Nations Protection Force भन्ने हो, त्यो चाहिँ युनिफिलको दाँजोमा अलिकति एग्रेसिभ प्रकृतिको फौज थियो। त्यो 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 अनप्रोफरको नफरी पनि धेरै थियो, ठुलो फौज थियो। त्यहाँ त्यो सावा नदीको किनारमा क्रोएसिया र बोस्निया हर्जगोभिनाको सिमानामा, त्यो सिमानाको त्यो सावा नदीले छुट्याएको छ। त्यो सावा नदीको ठ्याक्कै 10-15 किलोमिटर उत्तरमा त्यो पुस्तरा भन्ने ठाउँमा हाम्रो बटालियन हेडक्वार्टर त्यतिकै भइरहेको थियो। पछि त्यो तर के भने भन्नलाई क्रोएसिया भने तापनि त्यो सर्बियन बाहुल्यको ठाउँ भएको हुनाले त्यो सर्बियनहरूको कब्जामा थियो त्यो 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 हामी बसेको ठाउँ होइन। त्यहाँ चाहिँ एउटा टेरिटोरियल डिफेन्स फोर्स भन्ने TDF भन्ने फौज सर्बियनहरूको थियो, उनीहरूको इलाका। अनि त्यत्तिकै भइरहेको बेलामा पछि त्यो साबाको त्यो साबा नदीको किनारमा भएको हाम्रो एउटा कम्पनी थियो, त्यो कम्पनीको त्यो पोस्ट साबाको पोस्टलाई ओभररन गर्यो। पछि त्यो क्रोसियनहरू उता बोस्नियातिरबाट क्रोसियन होइन सर्बियन नै हो, सर्बियनहरूले आएर फेरि त्यो कब्जा गरे। त्यहाँ झन्डै 10 दिन जति असाध्यै तनावपूर्ण अवस्था आयो होइन, तनावपूर्ण अवस्था आयो। किनभने अब हामी पनि पछि हट्ने कुरै थिएन, दुवै पक्षको के अरे राइफलको गोली चाहिँ च्याम्बरमा पुर्याएर हामी चाहिँ तयार भएर बस्यौँ होइन। भनौँ न त्यो आइबल टु आइबल कन्ट्याक्ट भन्छ नि, आँखामा आँखा जुदाएर आम्ने सामने भएर बसियो होइन।
जाएर
तैपनि अब हामी त उनीहरूले पनि के गरेन भने त्यो के अरे सर्बियन त्यो TDF फौजले पनि हामीलाई गोली चाहिँ हानेन होइन। त्यो पोस्ट त उनीहरूले कब्जा गर्यो, बलजफ्ती कब्जा गर्यो जबरजस्ती नै। हामीले पनि त्यहाँबाट हटेनौँ। म चाहिँ अपरेसन अफिसरै के सहायक अपरेसन अफिसरै थिएँ। अनि पछि हाम्रो चाहिँ के हो भने टन्नै त्यो हाम्रो बटालियनको छेउमा जोर्डनीहरूको बटालियन थियो, तिनीहरूको पनि मेकानाइज्ड बटालियन, हाम्रो पनि मेकानाइज्ड नै हो। अनि हामीले पनि त्यो बख्तरबन्द गाडीहरू अगाडि बढाइयो होइन। उताबाट जोर्डनी बटालियन पनि आयो हाम्रो फौज सहायता गर्नको लागि। उनीहरू पनि टसमसै भएनन्, सर्बियनहरू पनि छोडेनन् त्यो साबाको पोस्ट उनीहरूले छोडेनन्। अनि त्यसपछि दुवैतिर डेभलपमेन्ट हुँदै हुँदै गयो, सो अफ फोर्सेस चाहिँ निकै भयो। पछि अब उनीहरूले पनि खासै गोली चलाएनन्, अब त्यो चल्ने हालतमा चाहिँ थियो। अब एउटा संयम जसले लुज गर्यो त्यसपछि त लडाइँ भड्किन सक्थ्यो। त्यही भएर शक्ति भइकन पनि संयम चाहिँ अप्नाउनु पनि पर्छ, किनभने पहिले हतासिएर त्यहाँ त एक गोली पड्किन साथ त सबैले पड्काइहाल्थे।
ओहो, एक्ज्याक्ट सबै गयो।
हामीले एकदमै संयम गऱ्यौँ।
हो।
संयुक्त राष्ट्र सङ्घले पनि अनि आफ्नो ऊ चाहिँ बढाउँदै लग्यो, क्षमताहरू बढाउँदै लग्यो, माथि एरियल पेट्रोलहरू पनि हुन थाल्यो। 10 दिन चाहिँ निकै तनावपूर्ण भयो, अब हुन्छ अहिले हुन्छ लडाइँ गोली हानाहान हुन्छ भन्नेमा पुग्यो। अनि त्यसपछि बिस्तारै उनीहरूलाई पनि त्यो एउटा इन्टरनेसनल रिकग्निसन चाहिएको, पहिचान चाहिएको होइन। उनीहरूको पनि त निकै हाइलाइट भयो नि त त्यो घटनाले, युएनको उसमा चाहिँ कब्जा गर्यो, एकदम गोली हानाहानको स्थितिमा छ भनेपछि उनीहरूको पनि प्रचारबाजी भयो होइन, भयो। अनि पछि बिस्तारै नेगोसिएसनमा गएपछि बिस्तारै अनि भएको त्यो एउटा अनुभव हो।
भयो।
त्यो दुईचोटि म गइसकेको थिएँ, अनि दुई पटकको त्यो अनुभव विदेशको थियो। अनि पछि त्यो मेरो पोखराबाट पोस्टिङ भएर अनि काठमाडौँ आएपछि त अनि फेरि अरू मिसनहरूमा गएँ, फेरि दुई पटक फेरि गएँ। त्यसपछि अब्जर्भर मिसन दुईचोटि गएँ।
भनेको 6 पटक पुग्यो कि दुई दुई चार दुईचोटि अब्जर्भर?
म चारचोटि मात्रै गएँ, दुईचोटि बटालियनमा कन्टिन्जेन्टमा गएँ होइन, त्यति बेला 6-6 महिनाको। अनि त्यसपछि पछि एकचोटि कङ्गो वर्ष दिनको अब्जर्भर मिसन, अनि पछि अवकाश हुनुभन्दा ठ्याक्कै अगाडि फेरि एक वर्षको अर्को एउटा मिसनमा, त्यो अब्जर्भर मिसनमा वेस्टर्न सहारा, पश्चिमी सहारामा गएको हो।
अनि ओके, त्यस पछाडि हाल चाहिँ
हजुर। अब हाल अहिले अब अवकाशको जीवन, पेन्सन खाएर बस्ने होइन त, अब राम्रो राम्रो मान्छेहरूसँग सङ्गत गर्ने, अध्ययन गर्ने होइन, नजाने पढ्न बाँकी भएको कुराहरू भेटियो भने पढ्ने होइन, यस्तै हो।
अध्ययन गर्ने, अध्ययन गर्ने।
खासै व्यस्त त के हो र होइन, अवकाश प्राप्त सैनिक व्यस्त छैन, तैपनि समयलाई चाहिँ त्यसैखेर पनि फाल्नु हुँदैन भनेर एउटा राम्रो मान्छेहरूको सङ्गत, अब यहाँहरूसँग भेट भयो होइन, यत्रो जिज्ञासा राख्नुभयो होइन, मेरो पुरानो फौजी अनुभवहरू चाहिँ बाँड्ने मौका पाएँ, धेरै धन्यवाद।
हजुर, हाम्रो अहोभाग्य। हो।
सलाम सर।
अन्तिममा जाँदा जाँदै केही छ कि मैले छुट्याएको?
खासै छैन, यही हो अनुभव होइन।
हजुर,
अब नेपाली सेना भनेको नेपालको सबभन्दा पुरानो अङ्ग, जसले नेपाल बनायो होइन, पृथ्वीनारायण बडा महाराजको नेतृत्वमा जसले उ भयो। अब महेन्द्र महाराधिराजले हुकुम भएको छ, राष्ट्रिय सेनाले देश बचाउने र बनाउने होइन, निर्माण पनि गर्ने र बचाउने पनि दुइटै काम गर्नुपर्छ भनेर हुकुम भएको। अब हाम्रो अमरवाणी त्यही नै हो होइन।
हजुर,
यो हाम्रो संस्था अब जयदेवी होइन, यो पछिसम्म अनन्तकालसम्म नेपाल र नेपाली रहेसम्म अनन्तकालसम्म यसले धानिराख्नु पर्यो। अहिले अवस्था देख्दाखेरि त्यति चित्त बुझ्दो देखिँदैन मुलुकको, सबैलाई भएको हुनसक्छ।
एक्ज्याक्ट।
अब अन्तिम उपाय भनेको त नेपाली सेना नै हो, होइन? सबै निकाय सबै व्यवस्था फेल खाएपछि मुलुक त कसले बचाउने त भन्दा पक्कै पनि नेपाली सेना अघि सर्नुपर्छ भन्छु, होइन? समय छँदै before it is too late भन्छ नि, यो ढिलो हुनुभन्दा अगाडि नै नेपाली सेनाले चाहिँ पछि जति बिग्रिँदै गयो त्यो त पछि सम्हाल्न नसक्ने अवस्था आउँछ।
एक्ज्याक्टली।
त्यो बेलैमा यसको चाहिँ मूल्याङ्कन विचार विमर्श भएको होला भन्ने लाग्छ।
यहाँलाई चाहिँ व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिस्यो, त्यसको लागि हृदयदेखि आभारी। यहाँलाई धेरै धेरै धन्यवाद। जय देवी।
जय देवी।